नेपालमा हरेक पुस्ताले आफ्नै मौलिक खालको लोकतान्त्रिक आन्दोलन र त्यसको नेतृत्व गरिरहेका छन्। पछिल्लो समय त्यसको उदाहरण हो जेन–जी पुस्ताले सुशासनसहित लोकतान्त्रिक शासन प्रणालीका पक्षमा गरेको शहादत, आन्दोलन र बलिदानी। तर त्यो बलिदानी, शहादत र आन्दोलनपछि आएको शासन कसरी त्यही पुस्ताकै चाहे अनुसार वा आन्दोलनको म्यान्डेट अनुसार चल्न सक्छ? मूल समस्या र चुनौती आज पनि त्यही हो। नमस्कार, मेरो नाम डिपी उपाध्याय, सरोकारमा यहाँलाई स्वागत छ। आजको सरोकारमा हामी खास गरी पछिल्लो पुस्ताले आन्दोलन गर्ने र त्यही पुस्ताको प्रतिनिधित्व, विचार, सिद्धान्त र उमेर समूहको प्रतिनिधित्व संसद लगायतका ठाउँमा कसरी हुन सक्छ भन्ने विषयमा आजको सरोकारमा हामी छलफल गर्नेछौँ। र हामीसँग छलफलमा आज सहभागी हुनुहुन्छ अधिवक्ता सुस्मिता छेत्री, त्यसैगरी अधिवक्ता एवं अभियन्ता अर्णव चौधरी र नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य गीता गुरुङ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
जस्तो म तपाईँलाई सन्दर्भ सुरु गर्न चाहन्छु सुस्मिताजीबाट। पछिल्लो आन्दोलन, खास गरी जेन–जी पुस्ताले सुशासन सहितका लागि जुन आन्दोलन गर्यो त्यसपछिको शहादत र अब हामी फागुन 21 मा निर्वाचनको तयारीमा छौँ, देश तयारीमा छ। तपाईँ कानुनको विद्यार्थी, अधिवक्ता, व्यावसायिक रूपमा पनि त्यसैमा संलग्न हुनुहुन्छ, राजनीतिमा रुचि पनि राख्नुहुन्छ। आगामी फागुन 21बाट हुने चुनावमा यो पुस्ता जसले यो आन्दोलन गर्यो, क्रान्ति गर्यो, त्यो पुस्ताको उपस्थिति, खास गरी उमेर समूहको उपस्थिति र त्यो विचारको उपस्थिति हाम्रो सङ्घीय संसद, त्यसमा पनि प्रतिनिधि सभामा हुने सम्भावना कति देख्नुहुन्छ?
म त निकै देख्छु है। यसलाई मैले आशाको रूपमा हेरेको छु, किनभने यो चुनाव भनेको हामीले पहिला गरेका चुनावहरूभन्दा बिल्कुल फरक छ। यो चुनाव भनेको हाम्रो विवेकको चुनाव हो। हामीले हाम्रो विवेक नगुमाइकन हामीले भोट हाल्नुपर्छ। भोट हाल्दाखेरि हामीले जसरी युवा हाम्रा साथीहरूलाई हामी आफै उपस्थित भएर कसरी गर्न सक्छौँ त्यसमा भर पर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। यो कुरा गरिरहँदाखेरि म त्यो भदौ 23 गतेलाई सम्झिन चाहन्छु। भदौ 23 गते हामी तिनवटा कुरा माग गरेर सडकमा पुगेका थियौँ। पहिलो कुरा भनेको इफिसियन्सी, अर्को कुरा भनेको जवाफदेहिता र अर्को कुरा भनेको चाहिँ समावेशिता। यति तिनवटा कुरा भइदियोस् भनेर हामी जाँदाखेरि हामीले हाम्रो साथीहरू गुमायौँ। आज कति धेरैजना हामीसँग हुनुहुन्न, हामीमा हुनुहुन्न। त्यो पीडा बोकिरहँदाखेरि म आज के भन्न चाहन्छु भने मार्केटमा धेरै कुराहरू आइरहेका छन्। जेन–जीहरू विभाजित भए, युवाहरू त अब आउँदैनन्, यस्तो तरिकाले त युवाहरूको प्रतिनिधित्व पनि हुँदैन, समावेशिताको कुरा त कहाँ हो कहाँ हो, फेरि त्यही पुरानो दल आउँछ भन्ने भाष्य धेरै कुराहरू आइरहेको छ। यो बेलामा चाहिँ म के भन्छु भने यदि हामी युवा जमात चाहिँ अहिलेको हाम्रो नेसेसिटी भनेको चाहिँ हामी अहिले चाहिँ हाम्रो उद्देश्यमूलक आइडियोलोजी लिएर हामी जनता सामु जान सक्यौँ, हाम्रो म्यान्डेट इफिसियन्सी, अकाउन्टेबिलिटी र इन्क्लुजनलाई बनाउन सक्यौँ र पुग्यौँ भने चाहिँ समावेशिता अथवा हाम्रो प्रतिनिधित्व अब आउने सदनमा हुने सम्भावना प्रबल रूपमा म देख्छु।
यसमा म तपाईँलाई जोडेर सोधिहालेँ अनि सजिलो होला।
हजुर,
कुनै नयाँ राजनीतिक दल यही पुस्ताले नेतृत्व गरेको दल मार्फत त्यो पुस्ताको प्रतिनिधित्व हुने सम्भावना तपाईँ बढी देखिरहनु भएको छ वा विश्लेषण गरिरहनु भएको छ, वा पुरानै दलमा पनि त्यो दबाब बढेर त्यो पुस्ताको प्रतिनिधित्व त्यताबाट पनि बढ्न सक्छ?
दुइटै हुनसक्छ। मैले त नेगेटिभ कुरा धेरै गर्न चाहन्न सर आजको यो माहौलमा, किनभने चुनाव नजिकिँदैछ होइन, अलिकति विश्वासको कमी पनि हाम्रो समाजमा भइरहेको छ, कसले कसलाई विश्वास गर्ने नगर्ने अवस्था आइरहँदाखेरि भइरहेका पार्टीभित्र इन्टर्नल डेमोक्रेसी एक्सर्साइज गर्ने युथहरू आउने भन्ने कुरा त्यो प्रेसर क्रिएट भएको छ।
अफकोर्स
हामीले कङ्ग्रेसमा पनि देखिरहेका छौँ, कङ्ग्रेसमा अब नयाँ स्टेपहरू आइरहेको छ र अब अस्ति जो आन्दोलनमा सहभागी हुनुहुन्थ्यो उहाँहरूले नयाँ पार्टी खोलेर होस् अथवा जो अब्बल व्यक्ति हुनुहुन्छ उहाँहरू खोलेर आउने माहौल चाहिँ हामीले बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो बनाउँदाखेरि अहिले आइडियोलोजिकल डिबेट भन्दा पनि हाम्रो अहिलेको माग भनेको हाम्रो उद्देश्यमूलक आइडियोलोजी लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर मैले दुइटै सम्भावना देख्छु, सम्भावना बनाउनुपर्छ।
म अर्णवजी, अफकोर्स हामी सकारात्मक सोचका साथ अगाडि बढौँ। अर्णवजीतिर जान्छु। अर्णवजी, जुन आन्दोलन भयो त्यसपछिको जुन अहिलेको परिस्थिति छ र त्यसपछि कतिपयले चिन्ता गर्ने गरेको नेपालको समावेशिता, खास गरी लोकतान्त्रिक शासन प्रणालीमा केही खलल पुग्छ कि भन्ने चिन्ता चासोहरू व्यक्त भए। कुनै पनि आन्दोलनपछि ती चिन्ता र चासो एउटा हदसम्म चाहिँ ठिकै होलान्। जेन–जी आन्दोलन वा त्यसपछिको विद्रोह र अब हुने चुनाव, यी तिनवटा चिजमा नेपालको लोकतन्त्र, समावेशिता र नेपालको लोकतन्त्रले अवलम्बन गरेको र प्रत्येक दिन जुन अग्रगमनको बाटो समातिरहेको छ हाम्रो डेमोक्रेसी भनिरहेका छौँ, त्यसको मूल्याङ्कन चाहिँ तपाईँ कहाँ देखिरहनु भएको छ? हामी कुन ठाउँमा छौँ आजको दिनमा?
धन्यवाद दिपी सर। पक्कै पनि आजसम्म यो देश हाम्रो नेपाल जसरी यसको चाहिँ निर्माण भएको छ, यो नेसन जसरी बिल्ड भएको छ, जहिले पनि प्रोग्रेसिभ एप्रोचमा बिल्ड भएको छ। चाहे त्यति बेलाको राणा शासनलाई ढालिएको होस् अथवा त्यसपछि आएको पञ्चायतलाई ढालिएको होस् अथवा हामीले हेर्ने हो भने फेरि प्रजातन्त्रको पुनर्स्थापना र फेरि के भन्छ यो राजतन्त्रलाई ढालेर चाहिँ फेरि जनताहरूको चाहिँ आफ्नै म्यान्डेटमा चाहिँ ल्याएको संविधानको कुरा होस्, हामी जहिले पनि प्रोग्रेसिभ एप्रोचमा चाहिँ अगाडि बढेका छौँ। र यसबाट पनि के चाहिँ इस्ट्याब्लिस हो भनेपछि जुन यो जेन–जी आन्दोलन छ, जुन यो जेन–जी विद्रोह भयो, यो विद्रोह पछाडि हट्नको लागि थिएन र होइन, हामी सधैँभरि अगाडि बढ्नको लागि हो। र जति पनि तपाईँले समावेशिताका कुरा गर्नुभयो भर्खरै प्रश्न गर्दाखेरि होइन, र लोकतन्त्रको विकासका कुरा गर्नुभयो, जसरी हामीहरू चाहिँ भन्छौँ कि लोकतन्त्रको अर्को विकल्प के हो त भन्दाखेरि चाहिँ अझै बढी लोकतन्त्र भनेर भन्छौँ। भनेपछि यो जेन–जी आन्दोलन अझै बढी लोकतन्त्रको लागि हो। लोकतन्त्र थियो, त्यसमा केही कोरोजन, अलिकति केही क्राइसिस, केही केही समस्याहरू देखियो र जसका कारणले चाहिँ त्यसमा भ्रष्टाचार मौलायो, सुशासन ह्रास भयो हैन, र विभिन्न तरिकाले हेर्ने चाहिँ समाजमा विभेदहरू अझै बढी बढ्न थालेका थिए र अझै बढी लोकतन्त्र इस्टाब्लिस गर्नको लागि चाहिँ यो भएको हो हैन। त्यसो चाहिँ यो हामी पछाडि हट्नको लागि चाहिँ होइन, त्यसो चाहिँ अहिलेको जुन पुस्ता छ यो पुस्ताले पनि इन्क्लुसिभिटी खोज्छ, किनभने यो पुस्ताले आफ्नो लागि आवाज उठाउनु भनेको त यो उमेर समूह यो पुस्ताले पनि आफू इन्क्लुड हुनुपर्छ भनेर हो नि त, यो पनि पक्कै पनि इन्क्लुसिभिटीको लागि हो। भनेपछि यो पुस्ता पनि होमोजिनियस त छैन, हेट्रोजिनियसै छ हैन। यसमा त विभिन्न समुदायका यो पुस्ता पनि छन्। अझ हामी भनिराखेका छौँ कि यो पुस्ता चाहिँ डिजिटल्ली एकदमै अक्वेन्टेड पुस्ता हो भनेर हामी भनिराखेका छौँ हैन, के भन्छ यो टेक स्याभी पुस्ता हो भनिरहेका छौँ। तर यही पुस्ताभित्रै पनि सुदूरपश्चिमका भनौँ अथवा पिछडिएको क्षेत्र भनौँ अथवा सीमान्तकृत समुदायका भनौँ, अझै के भन्छ गरिब समुदायका भनौँ, त्यो त टेक सेभी छैन नि त।
हाम्रो जस्तो देश छ, सयौँ थुङ्गा फुल्का हामी भन्छौँ, त्यो चित्र त्यो पुस्तामा पनि छ, हरेक पुस्तामा, किन सँगसँगै आएको छ देश, नेसन बिल्डिङ।
हजुर हजुर हजुर, हो, यो पुस्तामा पनि छ। हो, यो पुस्ता एउटै तरिकाको छैन। त्यो चाहिँ यो पुस्ताले पनि समावेशिता चाहिँ अनुसरण गर्छ। तर फेरि यो भन्ने होइन कि फेरि यो पुस्ताभित्र चाहिँ समावेशिता नचाहने व्यक्तिहरू पनि हुनुहुन्छ, यही पुस्ताभित्र पनि हुनुहुन्छ, जसले चाहिँ भन्नुहुन्छ कि यो के भन्छ अरे कोटा सिस्टम हुनुहुन्न, रिजर्भेसन सिस्टम हुनुहुन्न। कसैले भन्नुहुन्छ कि यसमा चाहिँ अझै बढी के भन्छ अरे डाइरेक्टली इलेक्टेड सिस्टम आउनुपर्छ, अझै भन्नुहुन्छ कि लडेर सबैजना आउनुहुन्छ भनेर उहाँहरू भन्नुहुन्छ। जबकि हाम्रो चाहिँ यसको संरचना कस्तो छ, हामी चाहिँ विविध छौँ, यो समुदाय, यो देश, यो राष्ट्र चाहिँ विविध छ।
सबै समान एउटै किसिमको लड्नलाई त पहिला उसको जन्मदेखि मृत्युसम्मको समान राज्यले अवसर सिर्जना गर्नुपर्ने होला, त्यसपछि समान इक्वालिटी बराबरको बिहेभियर हुन सक्छ।
हजुर हजुर, हो, एकदमै हो, हो, हजुर। भौगोलिकताको हिसाबले छ, वर्गको हिसाबले छ, सामुदायिकताको हिसाबले पनि छ हैन।
हो
र अब अहिलेको हिसाबले हेर्ने भने त एउटा जुन विविधता भनेको त यो टेक्नोलोजीले पनि गराइदिएको छ नि त।
हो
कोही टेक स्याभी छ, कोही टेक स्याभी हुनु हुँदैन।
हो।
र हाम्रै देशमा पनि पुस्ताहरू छ जो चाहिँ के भन्छ अरे टेक्नोलोजिकली सिकेर आउनु परिरहेको छ, जो चाहिँ अर्को चाहिँ टेक्नोलोजिकली एकदमै भाइबल छ हैन। त्यो चाहिँ यहाँ त विविधता छ नि त।
त्यो टेक्नोलोजीको प्रयोग गर्न पनि त अपर्च्युनिटी, स्रोत साधनका कुराहरू छन्।
हो, अपर्च्युनिटी हो, हो, त्यो पनि स्रोत साधनकै कुरा हो।
म तपाईँको गाउँसँग पनि कनेक्ट गर्नेछु यो समावेशितालाई एकछिनमा।
हजुर,
त्योभन्दा अगाडि सुस्मिताजीलाई जे सोधेको थिएँ त्यहीबाट तपाईँहरूको पुस्ताको आउने संसदमा खास गरी फागुन 21 मा हुने चुनावमा प्रतिनिधित्व हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
प्रतिनिधित्व हुने सम्भावना देख्नुहुन्छ भन्दाखेरि चाहिँ अवश्य पनि, किनभने सबैजना कन्सर्न भइसक्नु भएको छ, सबैको दिमागमा चाहिँ घन्टी बजिसकेको छ। तपाईँ पनि पक्कै पनि सुन्नुहुन्छ होला, प्रत्येक राजनीतिक दलका पहिलो टायरका भनौँ अथवा दोस्रो टायरका नेतृत्वहरू पनि त्यो पुस्ताकाहरूसँग चाहिँ एउटै टेबलमा बस्न सुरु गरिसक्नु भएको छ हैन। चाहे आफ्नै राजनीतिक दलभित्रका त्यो जेन–जी पुस्तासँग होस् अथवा नयाँ पुस्तासँग होस् अथवा त्योभन्दा बाहिरका पुस्ताहरूसँग उहाँहरू बसेर अब चाहिँ सुनिराख्नु भएको छ हैन। जस्तै म पनि कतिपयहरूसँग चाहिँ भेटिसकेको छु, उहाँहरू चाहिँ अब सुन्न खोज्दै हुनुहुन्छ हैन। त्यो पनि एउटा राम्रो सङ्केत हो। उहाँहरूको मनमा के छ कसो छ, उहाँहरूको कुरा सुनेर चाहिँ बरु उहाँले कसरी साइड हटाउने भन्ने कुरा त्यो पर्पज र त्यो त आफ्नो ठाउँ, तर सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि एउटा सुन्दर पक्ष हो होइन? हजुर हजुर हजुर।
ध्यानाकर्षण मात्रै होइन, त्यो विद्रोहले सत्ता परिवर्तन गरेको सत्य चाहिँ फेरि सबैले स्वीकार गर्नुपर्छ।
र जो पुस्ता चाहिँ अब सोच्दै थियो कि म पनि यो सांसद भवनमा छिर्न सक्छु, हुन त सांसद भवन त जलिसकेको छ, तर पनि त्यो फेरि पुनर्निर्माण हुन्छ होइन, त्यसको विकास त गर्नुपर्छ, व्यवस्थापिकाको निर्माण हुन्छ त्यो होइन। र त्यो व्यवस्थापिकामा जानको लागि त्यो पुस्ताले जुन देख्दै थियो, सपना देख्दै थियो, अब उसँग एउटा दृढ शक्ति पनि आएको छ, म चाहिँ गर्न सक्छु भन्ने खालको आएको छ।
त्यो तपाईँले सङ्केत गर्दै हुनुहुन्छ पुराना जो स्थापित राजनीतिक दल थिए तिनीहरूतर्फको पुस्ता, त्यही दलभित्रको पुस्तालाई सङ्केत गर्दैको।
हजुर हजुर, त्यो दलभित्रका पनि र बाहिरका पुस्ताहरू पनि होइन।
हाम्रो यही कार्यक्रममा गीता गुरुङ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँलाई सायद उहाँको कुराले बल पनि पुग्यो होला। तपाईँको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ नेपाली कङ्ग्रेसको भातृ संस्था हो, जसको उमेर 32 मुनि लगाइएको छ। 32 मुनिसम्म तपाईँहरू नेवी सङ्घभित्रैकै सपना देखिराखेको बेला अर्को पुस्ताले राज्य सत्ता नै परिवर्तन गरिदियो, जो राजनीतिभन्दा बाहिर बसेर यो सबै चिजलाई निहालेर बसिराखेको थियो। तपाईँहरू चाहिँ अब पार्टीभित्र तपाईँहरूका सम्भावना ढोका खुले कि झन् बन्द भयो? अब
धन्यवाद डिपी सर। सर्वप्रथम त म यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत भदौ 23 जुन चाहिँ हाम्रो देशमा अत्यन्तै दुःखद घटना घट्यो, त्यस घटनामा ज्यान गुमाउनु हुने सम्पूर्ण जेन–जीका योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूले दिनुभएको जुन बलिदानी छ त्यो बलिदानी खेर नजाओस् भन्ने कामना पनि गर्न चाहन्छु। र यहाँले जुन मलाई प्रश्न राख्नुभएको छ, वास्तवमा नेपाल विद्यार्थी सङ्घभित्र आज मात्र होइन धेरै वर्ष अगाडि तपाईँको 32 को उमेर हदबन्दी लागेको छ र सँगैमा स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनमा पनि 28 वर्षे हदबन्दी कायम भएको छ। मलाई व्यक्तिगत रूपमा प्रश्न गर्नुहुन्छ भने म चाहिँ नि उमेर समूहमा भन्दा पनि व्यक्तिको क्षमतामा विश्वास राख्छु। यदि उमेर नै प्रमुख प्रधान कारक तत्त्व हुन्थ्यो भने सायद डिस्कर्डमा प्रधानमन्त्री को हुने भनेर छलफल चल्दै गर्दा जेन–जीका भाइ बहिनीहरूले परिपक्व नेताहरूलाई सर्वसम्मत चयन गर्नुहुने थिएन होला कि। त्यस कारणले गर्दा जनताको आक्रोश भनेको चाहिँ को वृद्ध को युवा भन्दाखेरि पनि टेस्टेड भएर पटक पटक टेस्टेड भएर पनि फेलियर हुने, डेलिभरी दिन नसक्ने नेताहरूको कारणले गर्दाखेरि चाहिँ जनतामा आक्रोश, निराशा आएको, आक्रोश छाएको हो भन्ने मेरो बुझाइ हो। र उहाँहरूको कुरा दुईजना जेन–जी पुस्ताकै प्रतिनिधित्व गर्नुहुने भाइ बहिनीहरूको कुरा सुन्दै गर्दा र मैले जति पनि अहिले भदौ 23 र 24 को घटनापछि जति पनि मैले अभियन्ताहरूसँग भेट्दै गर्दा उहाँहरूको कुरा सुन्दै गर्दा उहाँहरूलाई सोसियल मिडियामा फलो गर्दै गर्दा वास्तवमा जुन किसिमको मोमेन्ट नेपालमा भयो यसले गर्दा दलहरूलाई सोच्न चाहिँ बाध्य पारेको छ। तपाईँहरूलाई थाहै छ नेपाली कङ्ग्रेसको सभापतिले अब अहिले यो पछिल्लो घटनालाई आकलन गर्दै र उहाँको स्वास्थ्य अवस्थाको कारणले गर्दा पनि कार्यवाहक सभापतिको जिम्मा उपसभापतिज्यूलाई दिइसक्नु भएको छ र काङ्ग्रेस केन्द्रीय समितिको बैठक जुन अस्ति चाडबाडको कारणले स्थगित भएको थियो त्यो भोलिबाट 13 गतेबाट चाहिँ फेरि पुनः सुचारू हुँदैछ। र यही सन्दर्भमा हामीले 40 वर्ष मुनिका युवाहरूलाई ओडादेखि केन्द्रसम्म 40% चाहिँ युवाहरूलाई चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। वास्तवमा यो देश बन्ने अथवा पार्टी बन्ने भनेको तपाईँको कुनै एउटा पुस्ताको कारणले मात्रै होइन, त्यहाँ चाहिँ अनुभव सहितको, योग्यता सहितको, अनुभव सहितको पाका पुस्ताहरू र तपाईँको जोसले भरिएको, चेतनाले भरिएको युवा पुस्ताहरूको सम्मिश्रणबाट चाहिँ एउटा देशले समृद्धि हासिल गर्छ भन्ने मेरो बुझाइ हो।
यो कुरा गरिरहँदा तपाईँको पार्टीले एउटा निर्णय गर्ला नगर्ला, तपाईँहरूलाई पर्सनल्ली राजनीति गरिराखेका मान्छेलाई फिल भएको, तपाईँहरू पार्टीभित्र एउटा पद वा प्रतिष्ठा महाधिवेशन के का के का लागि लडिरहँदा बाहिरको पुस्ता जो कलेजमा थियो उसले चाहिँ ठुलो विद्रोह गरेर तपाईँहरूलाई सत्ताबाट नै च्युत गरिदियो।
यस्तै हो sir, let me correct you है।
त्यसपछिको आफ्नो राजनीतिक कुरालाई कसरी हेरिरहनु भएको छ?
फर्स्ट अफ अल म तपाईँलाई करेक्सन गर्न चाहन्छु र मलाई चित्त नबुझेको कुरा पनि के हो भने जस्तो पुरानो पार्टीहरूमा लाग्ने युवा पुस्ताहरू चाहिँ सबै पदको लागि प्रतिष्ठाको लागि भन्ने कुरा चाहिँ होइन भन्ने कुरा तपाईँहरू जतिको मान्छेले पनि बुझ्नुपर्छ।
प्लिज
अहिले तपाईँले भन्नुभयो महाधिवेशन लड्नका लागि, पद प्राप्तिका लागि, त्यो भन्ने त्यो मात्रै होइन नि त, हामी पनि त देशको लागि सेवा गर्छौँ, समाज परिवर्तनको लागि के योगदान दिन्छौँ भनेर हामी पनि राजनीतिमा आएको हो।
प्लिज।
त्यस कारणले गर्दा यो कुरालाई पुरानो राजनीतिक दलमा लाग्न बित्तिकै यिनीहरू चाहिँ मानकै लागि, पदकै लागि, प्रतिष्ठाको लागि होइन नि त, हामी पनि त्यो पार्टीमा रिफर्म हुनुपर्छ, तलैदेखि युवाहरूको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। टेस्टेड भएका नेताहरूले अब सहजै चाहिँ नि छोडेर नयाँहरूलाई जो टेस्टेड छैनन् तर युवाको नाममा पटक पटक खानेहरू होइन कि जो टेस्टेड भएका छैनन् पार्टीभित्र पनि र सरकारमा पनि, त्यस्ता व्यक्तिहरूले अपर्च्युनिटी पाउनुपर्छ भनेर हामीले आवाज उठाउँदै आएका छौँ। तर गलत भाष्य के निर्माण गर्न तपाईँहरूले पनि लाग्नु हुँदैन र अहिले आइरहनुभएका अभियन्ताहरूले पनि गलत भाष्य निर्माण केमा चाहिँ गर्नु हुँदैन भने पुराना राजनीतिक दलले दिएको योगदानहरूलाई चटक्कै बिर्सेर यिनीहरू चाहिँ सबै भ्रष्ट हुन्, सबै चाहिँ अहिले त अझ सोसियल मिडियामा त ह्यासट्याग झोले ट्रेन्ड चलाएको छ, यसले त समाजमा मितव्ययिता के अरे कायम गर्ने, समाजमा एकता कायम गर्ने नभएर यस्ता खालका गतिविधिले चाहिँ तपाईँको समाजलाई विभाजनतर्फ लैजान्छ। आजको माग भनेको त फुट्ने होइन नि त, जुटेर जाने हो नि। देश यत्रो विषम परिस्थितिमा छ, आज त हामी सबैजना युनाइटेड भएर। र अर्को कुरा के हो भन्दाखेरि नेपालको आन्तरिक फ्याक्टर मात्र होइन, नेपाल एउटा एकदमै जियोपोलिटिकल हिसाबले पनि हामीले सोच्नुपर्ने अवस्था छ कि हामी यस्तो भूरान्तिक अवस्थामा नेपाल लोकेटेड छौँ। हामीले यसलाई हामीले आफ्नो परराष्ट्र कूटनीति मिलायौँ भने हाम्रो लागि अवसर पनि हुनसक्छ, नत्र भने यो त हाम्रो यो लोकेसन त हाम्रो लागि घाँडो पनि साबित हुनसक्छ नि त। त्यस कारणले गर्दा हामीले आन्तरिक क्रान्ति मिलाउँदै बाह्य तपाईँको युगसँग पनि बाह्य विश्वसँग पनि चाहिँ त्यही खालको चाहिँ मिलाउँदै हामीले आर्थिक समृद्धि हासिल गर्नुपर्छ नि त। त्यसको लागि त कुनै एउटा पुस्ता, कुनै एउटा राजनीतिक दललाई निषेध गरेर त हामी अगाडि जान सक्दैनौँ।
म यसमा तपाईँलाई जोड दिइहालौँ र तपाईँले ध्यान आकर्षण गर्न खोजेको कुरालाई पनि सम्मानपूर्वक प्रश्न चाहिँ कहाँ हो भने नेपाली कङ्ग्रेस वा कुनै पनि राजनीतिक दलले नेपालको लोकतान्त्रिक आन्दोलनका लागि कति योगदान दियो भन्नेमा कसैले पनि प्रश्न गरेन। प्रश्न कहाँ हो भने तपाईँहरू सत्तामा रहँदाखेरि संसद भवनमा करप्सनविहीन शासन माग्न खोज्दाखेरि तपाईँ भनेको तपाईँ प्रतिनिधित्व गर्ने दलको मात्रै कुरा हो, ले 23 जनालाई अन the spot गोली हानेको कुरा र भ्रष्टाचारमा जुन शासनमा बसे तपाईँका नेताहरू जसले लोकतन्त्रका लागि लडेका हुन् त्यसमा इफर्ट छैन, तर भ्रष्टाचारमा पनि त्योभन्दा बढी नै लडेका हुन् भन्ने कुराको प्रश्न तपाईँहरूले उठाउनुभयो उठाउनु भएन पार्टीमा भन्ने हो। ती प्रश्न तपाईँहरूले सधैँ सामना गर्नुपर्छ, त्यसमा त सहमत हुनुहुन्छ?
हजुर, त्यसमा एकदमै सहमत छु। र तपाईँलाई म केही पनि जानकारी गराउन चाहन्छु भने जुन यो भदौ चाहिँ 23 को घटना भयो, 24 को घटनालाई फेरि मेरो त्यो व्याख्या विश्लेषण अर्कै ढङ्गबाट छ। किनभने जसरी सार्वजनिक सम्पत्तिमाथि तोडफोड भयो, जसरी व्यक्तिको घर सम्पत्तिमाथि आगजनी गर्ने काम भयो, तर त्यसको त छानबिन गर्नु पर्ला नि त। हामीले के भन्दै आएका छौँ भने नेपाल विद्यार्थी सङ्घले तपाईँको विज्ञप्ति निकालेको छ, त्यो घटना पश्चात तपाईँले हेर्न सक्नुहुन्छ, विज्ञप्ति निकालेर हो हाम्रै पार्टीको नेताले गृह मन्त्रालयको कमान्ड सम्हालेको अवस्थामा त्यो दुःखद घटना भयो। पछि उहाँले राजीनामा पनि दिनुभयो, तर त्यति बेला धेरैजनाले शहादत प्राप्त गरिसक्नु भएको थियो। भनेपछि उहाँले त्यसको नैतिक जिम्मेवारी दिनुपर्छ। उहाँ काङ्ग्रेसी हो, त्यस कारणले गर्दा उहाँको पक्षमा हामी बोल्छौँ भन्ने छैन, तर के भने न्यायिक कठघरामा उहाँलाई पनि उभ्याइनुपर्छ नि त, होइन? तर न्यायिक छानबिन नहुँदै अब यो को दोषी हो को हो भनेर त भन्न सकिँदैन। तर यसको सन्दर्भमा नेपाल विद्यार्थी सङ्घले यसको हजुर
त्यसमा हाम्रो आजको छलफल विषय पनि मैले सन्दर्भ आज जोड्न खोजेको तपाईँको कुरा निकालेपछि मैले त्यसलाई अलिकति जोड दिएको, तपाईँहरूले दुईटै प्रश्नको सँगै सामना गर्नुपर्छ भन्ने मात्रै हो।
हजुर हजुर
उहाँहरूले गरिदिएको अहिलेको आन्दोलन, खास गरी पुस्ताले गरेको, जेनजी पुस्ताले गरेको आन्दोलनले तपाईँहरूलाई त्यही पार्टीभित्र नेतृत्वमा जाने अवसरको ढोका खोल्यो कि बन्द भयो? मेरो प्रश्न।
यो जुन यो उमेर समूहको कुरा छ नि, यो कुरा चाहिँ हाम्रो पार्टीमा अहिले यो आन्दोलनपछि त अझ सशक्त रूपमा त उठेको छ, त्यो कुरालाई नकार्न मिल्दैन। तर आजभन्दा धेरै अगाडि जस्तो हाम्रो यो 14 महाधिवेशनकै क्रममा पनि अझ धेरै तपाईँले हेर्न सक्नुहुन्छ, काङ्ग्रेसको केन्द्रीय समितिमा धेरैजना युवाहरू चाहिँ त्यहाँनिर केन्द्रीय समितिमा प्रतिनिधित्व गर्नुहुन्छ कि। त्यस कारणले गर्दा धेरै पहिलेदेखि नै समावेशिताको कुरा, तपाईँको कदम जम्मूको नीति लिएर आएर पार्टी सभापतिले समावेशिताको चाहिँ त्यो एजेन्डा पार्टीभित्र स्थापित गरेको कुरा होस् या त युवाहरूको प्रतिनिधित्वको विषयमा होला, उहाँहरूले कतिको त्यहाँ केन्द्रीय समितिमा आफ्नो कुराहरू गर्न सक्नुभयो, युवाको कुरा उठाउनुभयो। अब त्यो विषयमा हामी उहाँहरूलाई खबरदारी गर्छौँ कि पार्टीभित्रै। आजै पनि हाम्रो केन्द्रीय सदस्यज्यूहरूसँग छलफल थियो, किन भोलि केन्द्रीय समितिको बैठक, आज हामीले त्यहाँनिर केही केन्द्रीय सदस्यहरूसँग छलफल कार्यक्रम पनि थियो, म त्यही सकाएर आएँ। अब हामीले उहाँहरूलाई त्यहाँ केही प्रश्न गऱ्यौँ भन्दा युवाहरू त अहिले केन्द्रीय समितिमा, काङ्ग्रेसको केन्द्रीय समितिमा धेरैजना युवा महाधिवेशन प्रतिनिधिहरूले, म पनि महाधिवेशन प्रतिनिधि हो, हामीले त धेरै युवाहरूलाई चुनेर केन्द्रीय समितिमा पठाएका थियौँ। तर अब हामीले उहाँलाई प्रश्न गरिरहेका छौँ कि तपाईँहरूले केन्द्रीय समितिमा युवाको आवाज कति बोल्नुभयो, सुशासनको पक्षमा कतिको पार्टीलाई झकझक्याउनु भयो, एन्टी करप्सनको विषयमा कसरी तपाईँहरूले पार्टीलाई झकझक्याउनु भयो भनेर अहिले हामीले पनि उहाँहरूलाई प्रश्न चाहिँ गरिरहेका छौँ, जसलाई हामीले भोट हालेर जिताएका थियौँ।
म अब अर्णवजीतिर जान्छु। अर्णवजी, तपाईँ कानुनमा हुँदा वा अभियानमा हुँदा हाम्रा राजनीतिक दलदेखि त्यो दलमा आस्था राख्ने र हाम्रो समाज तिनवटा च्याप्टरलाई अलग अलग रूपमा राख्यो भने हाम्रो समस्या चाहिँ कहाँ देख्नुहुन्छ? पुराना दलभित्र तपाईँहरूले खोजेको जुन परिवर्तन थियो त्यो नहुनुमा र अवसर चाहिँ कहीँ छ पुराना दलहरूमा सुधारको, तपाईँहरूले खोजेको सुधारको?
एउटा कुरा चाहिँ के हो भनेपछि म र मेरो पुस्ता, म चाहिँ एउटा प्रतिनिधित्व गरिराखेको, मलाई थाहा छैन अरू साथीहरू चाहिँ के गर्नुहुन्छ, तर म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो र म निषेधको राजनीति अथवा निषेधको समाज अथवा निषेधको देश म चाहँदैन। यहाँ सबै अताउन सक्नुपर्छ, चाहे समुदाय होस्, चाहे विचारधारा होस्, राजनीतिक दल होस्, अझ हामी त बहुदल मान्ने पनि हो, हैन। मलाई के लाग्छ भनेपछि सबैको आफ्नो विश्वाससहित आफ्नो एउटा विचारधारासहित दल निर्माण गर्नुभएको हुन्छ र त्यसैलाई नै यो लोकतन्त्रले चाहिँ स्थान दिएको छ। त्यही भएर नै यति धेरै दलहरू हुनुहुन्छ आफ्नो विचारधारा अनुसारको।
जनतामा जान्छन्, टेस्टेड हुन्छन्, जनताले जुन जनमत दिन्छन् आउँछ।
हजुर, जनतामा जानुहुन्छ, त्यस्तो छ, जनमत दिन्छन्, उहाँहरू नै आउनुहुन्छ पक्कै पनि होइन। योचोटि नेपाली कङ्ग्रेस पहिलो पार्टी भएको थियो, एमाले दोस्रो पार्टी भएको थियो, माओवादी तेस्रो पार्टी भएको थियो होइन, भएरै आएको हो, जनताले भोटै हालेर पठाएको हो। हो त त्यो त्यसमा पनि उहाँहरू अब यो यसमा चाहिँ के कति तिगडम अपनाएर चाहिँ आउनुभयो त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि भोट त लिएर आएको हो नि त।
हो
र अहिलेको जुन आन्दोलन थियो यसबाट चाहिँ उहाँलाई चाहिँ अब उहाँलाई चाहिँ ब्यान्ड गर्ने, उहाँलाई चाहिँ रोक लगाउने, उहाँलाई निषेध गर्ने होइन। उहाँलाई चाहिँ के भन्ने हो भनेपछि हामी पनि छौँ। र मलाई के विश्वास लाग्छ भनेपछि कुनै पनि विद्रोह कुनै पनि त्यो भयो भने चाहिँ त्यसबाट एउटा पोलिटिकल फोर्स चाहिँ जन्मिनुपर्छ, चाहे त्यो, किनभने अहिलेको आन्दोलनमा जस्तै भन्यो भने जस्तै यो त्योभन्दा बाहिरकाले मात्रै गरेका हुन् भनेर म चाहिँ मान्दैन, किनभने यो आन्दोलनमा हरेक विचारधारा राख्ने हरेक राजनीतिक दलका साथीहरू पनि हामीसँगै हुनुहुन्थ्यो, उहाँहरू पनि सुरुदेखि लाग्नुभएको थियो होइन, किनभने उहाँहरूको पनि मुद्दा हो नि त यो भ्रष्टाचार विरुद्धको मुद्दा, सुशासन त उहाँले पनि चाहेको हो नि त होइन।
हो हो। सुशासन त एउटा इमान्दार नेपाली नागरिक कसको चाहिँ मुद्दा थिएन होला, नेतृत्व तपाईँहरूले गर्नुभयो।
हो र हो त्यो साथीहरू आफ्नो राजनीतिक दलभित्र पनि सङ्घर्ष फेरि गर्दै हुनुहुन्थ्यो होइन, बाहिर पनि उहाँ गर्दै हुनुहुन्छ।
हो
त्यो चाहिँ उहाँहरूले चाहिँ तपाईँहरू चाहिँ एउटा दलको हो भनेर चाहिँ उहाँले निषेध लगाउन चाहिँ म कहिले पनि चाहँदैन। उहाँहरू पनि परिवर्तन चाहनुहुन्छ, उहाँहरू पनि मेरै पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ, तर उहाँ चाहिँ पोलिटिकल एउटा विचारधाराको रूपमा चाहिँ कनेक्ट हुनुहुन्छ। म पनि सायद अलिकति विचारधाराको रूपमा एउटा राजनीतिक दलको विचार मन पराउन सक्छु, कहिलेकाहीँ कुन हो म पनि भन्छु होइन, ओहो राष्ट्रसभाको यो नेताले चाहिँ राम्रो भन्नुभयो, ओहो काङ्ग्रेसको यो नेताले आज राम्रो भन्नुभयो, ओहो यो पार्टीको यो राजनीतिक दलको यसले उहाँले राम्रो भन्नुभयो भनेर भनिएकै हो नि त होइन।
हो
त्यो चाहिँ निषेधको कुरा यसमा छँदै छैन होइन। र यसमा चाहिँ चुनौती चाहिँ अब त्यसमा के हो भनेपछि त्यो भित्र राजनीतिक दलभित्र पनि र सरकारको सत्ताभित्रमा पनि जो व्यक्तिहरू हुनुहुन्छ उहाँ चाहिँ यति धेरै शक्ति चाहिँ आर्जन गरेर चाहिँ ओगटेर चाहिँ बसिदिनु भएको छ कि त्योभन्दा बाहिर चाहिँ जानै सकिराखेको छैन। उहाँहरू यति धेरै स्रोत साधन उहाँहरूको हातमा भइसकेको छ, उहाँले चाहिँ जसलाई चाहनुहुन्छ उसको हातमा मात्रै स्रोत साधन गइराखेको छ, नयाँ पुस्तामा आइराखेको जुन छ त्यो पुस्ताको हातमा गइराखेको छैन।
हो।
हुन त यो पुस्तामा म मात्रै छु भन्ने पनि छैन, त्यो राजनीतिक दलको शक्ति आर्जन गर्नुभएको जो व्यक्ति छ उहाँहरूकै नातिनीहरू हुनुहुन्छ, नातिहरू हुनुहुन्छ, उहाँकै छोराछोरी हुनुहुन्छ होइन। तर उहाँ त्यो पुस्ता हाम्रै पुस्ताभित्रको उहाँले मात्रै त्यो त्यसमा रमाई रजाई गरिराख्नु भएको छ, जो चाहिँ पोलिटिकल इलिट भएर चाहिँ बसिराखेको छ।
शासन व्यवस्थाभन्दा व्यक्ति, खास गरी तीनजना पूर्व प्रधानमन्त्रीहरूले जुन पालै पालो सत्ता चलाए त्यो शासन व्यवस्था भन्दा उनीहरूको अनुहार ठुलो वा कुरूप देखिएको त हो नि।
हजुर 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 हो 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 अलिकति त्यो भित्र चाहिँ अब हामी चाहिँ बहुदलको कुरा गरिरहेको छौँ, तर त्यो भित्र चाहिँ लोकतन्त्र भन्दा पनि त्यो गुटतन्त्रको रूपमा चाहिँ भइरहेको छ होइन।
अब त्यसलाई ठुलो पनि के भन्ने, राम्रो काम गरेन ठुलो। म सुस्मिताजीलाई यसैमा सन्दर्भ जोडेँ, हामी जे सन्दर्भ जोड्दै थियौँ, एउटा शासन व्यवस्था नेपालले लामो समय सङ्घर्ष गरेर बिस्तारै अग्रगमनको बाटो समाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामी पुगेका थियौँ। तर त्यहाँ पुगेपछि बिचमा शासनमा यसरी भयो नि कि तीनजना नेताको अनुहार शासन व्यवस्थाभन्दा ठुलो देखिन थाल्यो। अब त्यसलाई घटाएर होइन व्यवस्था ठुलो हो, व्यक्ति चाहिँ परिवर्तन हुन सक्छन् निर्वाचन मार्फत, आन्दोलन मार्फत। यद्यपि अर्को आन्दोलन गर्नु नपरोस्, सकेसम्म निर्वाचन मार्फतै राम्रो मान्छेहरू संसदमा प्रवेश गरून्। यो दुईटा बीचको सङ्घर्षका बीच मतदाताको विचार चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ?
मैले अघि सुरुमै पनि भनेको थिएँ सर, यो होइन, यो हाम्रो यो निर्वाचन भनेको हाम्रो विवेकको निर्वाचन हो। यो कुनै नयाँ व्यक्ति लिएर आउने एउटा साधारण निर्वाचन होइन। यो कुरा चाहिँ मैले के देख्छु भन्दाखेरि अब हामीले खोजेको व्यक्ति कस्तो हो त, अब हामीले खोजेको नेता कस्तो हो त भन्ने कुरामा आएर बहस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
जस्तो
जस्तो जेन–जी पुस्ताको त्यो दिनको कुरा के थियो भन्दाखेरि हाम्रो कुरा सुन्देऊ, एउटा सुन्ने राज्य खोजेको थियो नि त होइन। संसदमा मात्र तपाईँले सुन्ने समयमा हाम्रा कुरा नबोलिदिनुहोस्, त्यसलाई सुत्ने ठाउँ नबनाउनुहोस्, हाम्रा कुरा सुन्ने तपाईँहरू a state that listen to people भन्ने कुरा एकदम भ्याक्युम भएको थियो। त्यही भएर हाम्रो कुरा सुन्यौ भनिरहँदाखेरि नसुन्दाखेरि अस्तिको त्यो घटना भयो, एउटा कुरा। अर्को कुरा भनेको जनताको उहाँहरूले विश्वास नै गुमाइसक्नु भएको थियो कि विश्वास गुमाउने, आफू केन्द्रित मात्र बनाउने, त्यो कुराले गर्दा अर्को एउटा खाडल निर्माण भइसकेको थियो। र त्यो मलाई अहिले के लाग्छ भने सर, जेनेरेसनल ग्याप पनि यति धेरै भयो कि हामीलाई लिड गरिरहेका लिडरहरूले हामीले चाहिरहेको कुरा नै बुझ्न सक्नु भएन के,
चाहेको भन्दा त कतिपय अवस्थामा भाषा पनि नबुझ्ने परिस्थिति।
भाषा पनि बुझ्नु भएन। मैले यो एकदम ठुलो खाडल देख्छु कि हामीले खोजिरहेको छौँ तिनवटा कुरा, अघि मैले भनिसकेँ, जवाफदेही भौ न तिमीले गरेको कुरामा, हामीलाई भनिदेऊ यो किन गरेको भनेर। कति सानो सिम्पल कुरा मागेको हो कि तिम्रो काम इफिसियन्टली गर, जवाफदेही भइदेऊ र आफ्नो कुरामा अकाउन्टेबल भइदेऊ र हामीलाई समावेश गर, हाम्रो कुरा हामीलाई तिमीले सँगसँगै लिएर हिँड्न सक्दैनौ भने पनि म तिमीहरूलाई सुन्छु भन्ने आश्वासन मात्र भए पनि देऊ न त भनेर यति त मागेको हो नि। यति दिन नसक्दाखेरि यस्तो भइरहेको छ। भयो खासमा घटना होइन। यत्रो लामो सङ्घर्षदेखि आइरहेको व्यक्तिलाई त्यसरी त्यस्तो दरिद्र पारामा निकाल्ने इच्छा त जेनजीलाई पनि थिएन होला नि त। ती जेनजी मध्ये कतिले त उहाँहरूलाई उद्धार पनि गरे नि, उपचार पनि गरे, बाहिर निकाले होइन। त्यो त नेपालीपन हो नि, त्यो मानवता हो नि त। त्यो दिनमा त्यो क्रोध त उहाँहरूले लिएर आउनु भएको हो नि। उहाँहरूलाई राजीनामा दिनको लागि 24 गते कुर्नु पर्यो। 23 दिन जब त्यत्रो व्यक्तिहरूको मृत्यु भयो त्यति बेलासम्म उहाँहरूलाई रियलाइजेसन भएन कि यो स्टेप गलत भयो भनेर दोस्रो दिन कुरिरहनु भएको थियो। यसको जिम्मेवारी त एमाले पनि लिनुपर्छ, कङ्ग्रेसले पनि लिनुपर्छ होइन, र अरू सम्बन्धित दल जो जो हुनुहुन्थ्यो उहाँहरू सबैले लिनुपर्छ र यसको फाइदा उठाउने अरू नयाँ आएका दलहरू को को हुनुहुन्थ्यो सबैले लिनुपर्छ। यो त म एउटा कानुनको विद्यार्थी भएर म त यो अझै बुलन्द रूपमा भन्न चाहन्छु।
त्यो संसदमा सत्ता प्रतिपक्ष जुन भूमिकामा हुनुहुन्थ्यो र जति संसद हिस्सेदारी थियो त्यो अनुसारको कम्तीमा नैतिक दायित्व त हुन्छ नै।
हो, सबैले लिनुपर्ने जिम्मेवारी हो, त्यो लिनुपर्छ।
कानुनी दायित्व आयोग बनेको छ, आयोगले तय गर्ला होइन।
र अर्को कुरा भनेको चाहिँ निषेधले डेमोक्रेसी चल्दैन। डेमोक्रेसीमा हामीले यो तन्त्रमा चाहिँ कहिले पनि हामीले कसैलाई निषेध गरेर हामी चाहेको ठाउँमा पुग्न सक्दैनौँ।
तर तपाईँहरूकै पुस्ताको केही साथीहरू सुनिन्छ, यद्यपि म त्यसलाई सिरियसली त लिन्न, तर तपाईँहरू तिनैजनाबाट डेमोक्रेसीप्रतिको त्यो सुन्दर स्टेटमेन्ट आएपछि वा प्रतिबद्धता आएपछि मलाई सोध्न मन लागेको, दलहरूलाई चुनावमा भागै नलिने दिने गरी वातावरण बनाउँदैछौँ भनेर भनिन्छ। हुनसक्छ त्यो कुल डाउन गर्नका लागि भनिएको होला, तर त्यसले शङ्का पनि उब्जाउँछ नि होइन?
हो,
के लाग्छ कि लाग्दैन तपाईँलाई?
शङ्का अवश्य उब्जाउँछ सर। म के भन्छु भने हामी पनि यही माटोबाट उम्रेको बालबालिका बच्चा बच्ची हौँ, हामी केटाकेटी हौँ कि हामीभन्दा अगाडिको पुस्ताले नेता बनेको यस्तो हुन्छ, यसरी छान्नुपर्छ, यसरी छान्दाखेरि यसले राम्रो गर्छ भनेर राम्रो उदाहरण देखाइदिएको भए त हामीलाई पनि सजिलो हुन्थ्यो नि नेता छान्न।
हो,
त्यो मौका त हाम्रो पुस्ताले कहिल्यै पाएन। आज हामीभन्दा, म त बरु 27 वर्ष भएँ सर, आज 18-19 वर्षका मान्छेले यो देश चलाउनको लागि नेता छान्नुपर्ने जिम्मेवारी काँधमा आएको छ उनीहरूलाई। न बात थाहा छ न केही थाहा छ। यो अवस्था लिएर आउनु त उहाँहरू नै हो नि त। अवश्य पनि शङ्काको घेरा हामीमाथि छ। यो चाहिँ बुझाइको कमजोरी हो म भन्छु। म जेनजी साथीहरूलाई पनि के भन्छु भने अहिले हामीसँग एनर्जी छ, त्यो एनर्जी हामीले पढ्न, अरूको कुरा सुन्न, त्यो इच्छा शक्ति पनि हामीमा हुनुपर्छ। यत्तिकै लिडर बनिँदैन। हामीले सुनेन भनेर उनीहरूलाई निकाल्यौँ, अब हामी नै नसुन्ने भयौँ भने त कसरी हामी अगाडि बढ्न सक्छौँ? सुन्न सक्ने क्षमता हुनु पर्यो र कन्भिन्सिङ एबिलिटी पनि अबको युथमा हुनुपर्छ।
तपाईँलाई त्यसमा शङ्का लागिरहेछ केही जेनजी मुभमेन्टका नेताहरूमाथि?
मलाई शङ्का लागिरहेको छैन सर। म चाहिँ यो प्लेटफर्मबाट सबैजना मिल, अघि मैले तपाईँलाई भनिसकेँ, हामी पर्पोजफुल अथवा पर्पोज बेस्ड युनिफिकेसन जेनजिजहरूले गर्न आवश्यकता छ। यसलाई मूलधारमा लिएर आएर अगाडि बढेर देशको माटो चिन्ने, समस्या चिन्ने, यहीभित्र सम्भावना खोज्ने र आउने निर्वाचनमा अलिकति तगडा भएर अगाडि आउनुपर्छ भन्ने चाहिँ मैले देखेको छु।
म अर्णवजी अघि तपाईँले त्यो जोडेपछि सुस्मिताजीले पनि थपेपछि मलाई सजिलो भएको चिज या एउटा प्रश्न रिजर्भ गर्छ होला तपाईँलाई भनेर, तपाईँले जुन परिवर्तनप्रति वा लोकतन्त्रप्रतिको तपाईँको कमिटमेन्ट जाहेर गर्नुभयो र त्यसपछि एउटा कुरा आयो, मैले त्यसमा सन्दर्भ जोडेर प्रश्न गरेको थिएँ, केही नेताहरूले निषेध देखिने गरी वा निषेध हो कि भनेर सुनिने गरी स्टेटमेन्ट दिइरहेका छन् जेनजीका नेता, जसले जेनजी आन्दोलनको आफूलाई अगुवा भनिरहेका छन्, त्यसले हामीले खोजेको परिवर्तनको बाटोमा लिन्छ वा अर्को बाटोमा लैजान्छ देशलाई झन्?
हजुर, म अघि फेरि म ब्याकमै जान्छु होइन।
प्लिज।
त्यसमै म अघि पनि भनेको थिएँ जेनजी पुस्ता हेट्रोजिनियस छ, आइडियोलोजी उनीहरूको पनि हेट्रोजिनियस छ, उनीहरूले लिएको इन्फर्मेसन फरक छ, सबैले फरक तरिकाले लिइराखेका छन्। उनीहरूसँग उनीहरूको विचारधारा, उनीहरूको हुर्काई बढाइ, उनीहरूको स्थान फरक छ। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ एउटाले चाहिँ स्ट्याबिलिटी अथवा देशमा चाहिँ परिवर्तन, देशमा विकास, देशमा पोजिटिभिटी अथवा देशमा आउने तरिका यो तरिका हो भन्ने उहाँलाई लागिराखेको हुन सक्ला। उहाँहरूको स्कुलिङ एउटा हुन सक्ला, मेरो स्कुलिङ फरक छ होइन। त्यही भएर चाहिँ उहाँहरूको स्कुलिङ अनुसार उहाँले त्यो स्टेटमेन्ट दिँदै हुनुहुन्छ। त्यही भएर म भनेको होइन, लोकतन्त्र अघि नै पनि भन्यौँ हामी, फेरि अब यो लोकतन्त्रकै कुरा कति भन्ने जस्तो होला, तर फेरि लोकतन्त्रमै संवादको सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ होइन। संवाद भनेको एकदमै ठुलो कुरा हो नि त होइन। हामी दुईजना बिचमा उहाँको विचार र मैले सुनिराख्ने कुरा त फरक धेरै ठुलो कुरा हो नि त, अनि बल्ल हामी सायद एक स्थानमा आउने होला। त्यही भएर चाहिँ सबभन्दा ठुलो चाहिँ अहिलेको पुस्तामा चाहिँ एउटा आवश्यकता चाहिँ के छ भनेपछि हामीसँग फरक विचारधारा छ, हामीले बुझेको देश फरक छ, हामीले देखेको देश फरक छ, यो चाहिँ मान्नुपर्छ, भोगेको देश फरक छ, त्यो चाहिँ यो चाहिँ स्वीकार्नुपर्छ।
भोगेको देश पनि फरक छ।
किनभने हामी देख्यौँ त एउटा के भन्छ अरे हिमालको छोरी जब मन्त्री भन्ने चाहिँ नाम आएपछि चाहिँ उनलाई त डाइरेक्ट तिमी नेपाली होइन, नेपाली नागरिकै होइन, टिबेटन हो भनेर चाहिँ आएको छ नि त होइन। मधेसको एकजनालाई चाहिँ यो त नेपाली होइन मधेसी हो, सरी इन्डियन हो भन्ने खालको त्यो भाष्य त अझैसम्म छ त होइन। भनेपछि हामी त फरक फरक परिवेशबाट फरक फरक लडाइँ लड्दै पनि आइराखेका छौँ नि त, त्यो चाहिँ बुझ्नुपर्छ। तर हामी चाहिँ एउटा चाहिँ उद्देश्य के भनेपछि देश चाहिँ नेसन चाहिँ बिल्ड हुनुपर्छ भन्ने हो। मलाई चाहिँ के लाग्छ भनेपछि यो
त्यो चाहिँ निषेधबाट सम्भव छ? कसैले कसैलाई, कसैले पनि कसैलाई
छैन, कसैले कसैलाई निषेधबाट सम्भव छैन। सबभन्दा सम्भव हुने भनेको संवादबाट हो। डायलग एकदमै नेसेसरी हो होइन। हाम्रो पुस्ता, मैले चाहिँ देखेको के हो भनेपछि मेरोभन्दा अगाडिको पुस्ता, मेरो बाबुको पुस्ता, मेरो बाजेको पुस्तामा चाहिँ संवाद एकदमै धेरै थियो। जस्तो त्यो संवादबाटै उब्जिएको हो नि त 62-63को आन्दोलन, त्यो संवादबाटै आएको हो नि त, 10 वर्षको संवादबाट आएको हो नि त संविधान हो, प्रत्येक परिवर्तन संवाद।
प्रत्येक परिवर्तनहरू गाउँका सानसाना,
तर हाम्रो यहाँ चाहिँ अलिकति संवादको चाहिँ अलिकति कमी भइराखेको छ।
तपाईँहरूको पुस्ताले डिजिटल प्लेटफर्मको युज गर्यो, त्योभन्दा अघिल्लो पुस्ताले चौतारा युज गर्यो होला, गाउँका धारा पँधेरा युज गर्यो होलान् वा कहीँ खुला ठाउँ युज गर्यो होलान्।
हजुर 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 हो हजुर हजुर हजुर
आफ्नो समयको प्रतिनिधित्व गर्ने ठाउँको छलफलबाट ती चिजहरू निस्केका थिए।
हजुर। तर संवादहरू भइराखेकै छ, तर इनफ चाहिँ भएको छैन भन्ने चाहिँ।
म गीताजीलाई अघिकै सन्दर्भबाट अलिकति जोड्छु। तपाईँ आफ्नो पार्टीभित्र वा जुन पार्टीसँग शासकीय अनुभव छ त्यो पार्टीमा राजनीति गरिरहँदा उहाँहरूले को कुरा लिएर भिजुअल मात्र देखाउँदा पनि त तपाईँहरूलाई त बल पुग्छ होला नि। देख्नुभयो नयाँ पार्टी खोलेर सभापति बन्ने भयो, प्रधानमन्त्री बन्ने भएपछि हामीलाई चाहिँ अब कम्तीमा पनि पार्टीमा भूमिका दिएन भने तपाईँहरूको पार्टी रहँदैन भन्न सक्ने स्थितिमा पुग्यो।
यस्तो हो, यसमा चाहिँ मलाई के लाग्छ भने हाम्रो नेपालको पछिल्लो जनगणना अनुसार 1/3 भन्दा बढी चाहिँ यो जेन–जी पुस्ताको जनसङ्ख्या छ होइन। मैले प्रत्येक ठाउँमा संवादहरूमा छलफलहरूमा नेताहरूसँग के भन्दै आएको छु भने अब नेपालमा 142 जातिको 124 मातृभाषा बोल्ने मानिसहरूको बसोबास भएको यो सुन्दर देश हो। र यहाँ अहिले अब पछिल्लो आन्दोलनकै विषयमा बोल्नुपर्दा मैले अघि पनि भने 1/3 भन्दा बढी पपुलेसन जेन–जीको पुस्ताहरूले त्यो अकुपाई गर्नुहुन्छ भनिसके पश्चात त्यहाँनिर त सबैले आफ्नो प्रतिनिधित्व त खोज्छ नि त। त्यहाँनिर जस्तो रासोपाबाट अथवा अरू पार्टीबाट चाहिँ 28-29 वर्षको माननीयले हाउसमा त्यहाँको जनता जनजीवनको प्रश्नहरू उठाउने, तर हाम्रो पार्टीबाट अथवा पुराना मेन स्ट्रिमका राजनीतिक दलहरूबाट चाहिँ त्यो खालको प्रतिनिधित्व भएन भने त पक्कै पनि होइन, पालै आएको छैन, त्यो खालको अभिव्यक्तिहरू उहाँहरू फेरि पनि दोहोऱ्याउनु भयो भने त्यसले राम्रो नतिजा त दिँदैन नि त पक्कै पनि।
पालै आएको छैन भन्दैन। एकदम सरल रूपमा मान्छेले बुझ्ने गरी छलफल गरौँ।
हामीले त्यो कुरा त उठाएछौँ।
यो आन्दोलनभन्दा अगाडि तपाईँका पार्टीका नेताहरूले तपाईँलाई गर्ने रेस्पोन्स र अहिले गर्ने रेस्पोन्समा के चेन्ज आएछ उहाँहरूमा
त्यसमा त हजुर समेटेर जानुपर्ने रहेछ भन्ने चाहिँ अलिकति त्यो उहाँहरूमा परिवर्तन आएको चाहिँ मैले पाएको छु, अलिकति भए पनि होइन।
यति अलिकति।
यो पुस्ता चाहिँ किनभने हामीले उहाँलाई थ्रेट पनि दिइरहेका छौँ कि जेन–जी पुस्ताकै कुरा गर्ने हो भने पनि तपाईँको 1/3 जनसङ्ख्यालाई बाहिर राखेर तपाईँले कस्तो खालको देश बनाउन खोज्नुभएको, कस्तो खालको पार्टी बनाउन खोज्नुभएको भनेर हामीले प्रश्न गरेका छौँ। र त्यति मात्र होइन, अरू पुस्ताहरूको सन्दर्भमा पनि तपाईँहरूले चाहिँ नि पार्टीमा यथोचित स्थान दिनुपर्छ वडादेखि केन्द्रीयसम्म। हाम्रो त किनभने पार्टीको महाधिवेशन पनि नजिकिँदैछ, त्यस कारणले गर्दा हामीले यो कुरालाई चाहिँ व्यापक रूपमा पार्टीको अब केन्द्रीय समितिमा पनि हामीले त्यो कुराहरू चाहिँ हाम्रो ज्ञापन पत्र उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम छ र हामीले विभिन्न भेटघाटको क्रममा पनि नेताहरूलाई हामीले दबाब चाहिँ दिइराखेकै नै छौँ।
मेरो प्रश्न र यो छलफलको मूल ध्येय पनि परिवर्तन भयो, शासन सत्तै बदल्ने, तपाईँहरूको मूलधारको पार्टी हो, तपाईँका नेता, त्यसमा तपाईँको दोष छैन, म यसमा क्लियर गर्छु फेरि। तर तपाईँको पार्टीका नेताहरूले चिन्ता गरिरहेछन् तपाईँहरूको पुस्ताको बारेमा, यति तपाईँकै भाषामा सपोर्ट लिएर हल्का ग्याप यति धेरै छ, मेट्न सक्नुहुन्छ कि नयाँ ठाउँको खोजी गर्नुपर्ने भयो आफ्नो विचार वा आफ्नो कुराका लागि?
होइन, जेनेरेसन ग्यापको कुरा गर्नु पर्दाखेरि जस्तो उहाँहरूलाई हामीले के भन्दै आएका थियौँ भने पहिला अब उहाँहरूले गरेको योगदानलाई त सदैव सम्मान छ, त्यसमा कुनै प्रश्नै भएन। तर अहिले अब यो आइटीले गर्दा यति टेक्नोलोजीको डेभलपमेन्टले गर्दा यति धेरै चेन्जेसहरू आइसकेको छ। अब तपाईँ डिस्कर्डमा छलफल भएर चाहिँ नि मास यति धेरै उर्लियो भनेपछि अब उहाँहरूले पनि त्यो कुरा त मनन गर्नु सक्नु पऱ्यो नि त, होइन र?
उहाँहरूले सुनेकै त्यो पछि होला, आन्दोलनपछि यस्तो यस्तो थियो भन्ने नेताहरूले
अब त्यही त मैले अघि पनि भने उहाँहरूले गरेको योगदानलाई सम्मान छ, तर अब बल त अवश्य पनि पुगेको छ नि।
तपाईँहरूलाई बल पुग्यो,
तर उहाँहरूले पनि अब चाहिँ नि यो मासलाई चाहिँ नि बाहिर राखेर जानु हुँदैन भन्ने चेतना सायद उहाँहरूमा पनि आएको जस्तो फिल चाहिँ मैले गरेको छु।
त्यो चेतना विवेकमा परिणत होला कि चेतनामै सीमित होला? चेतना र विवेकमा फरक छ।
विवेकमा परिणत हुनुपर्छ, नत्र भने त जस्तो घटनाहरूबाट जुनसुकै पनि आन्दोलनहरूबाट पाठ नसिक्ने, इतिहासमा जति पनि घटनाहरू घटे त्योबाट पाठ नसिक्ने हो भने त्यसले ल्याउने परिणाम भोग्न कि त तयार हुनु पर्यो कि त त्योबाट पाठ सिकेर अगाडि बढ्नु पर्यो, रिफर्म गर्दै अगाडि जानु पर्यो।
अझ सरल गरी भनिदिनुहुन्छ कि सुध्रिनु पर्यो कि सकिनु पर्यो?
डेफिनेटली।
तपाईँ सुरुमा अघि सुस्मिताजी कनेक्ट गर्दै हुनुहुन्थ्यो, दुइटै पार्टीबाट हाम्रो पुस्ताको प्रतिनिधित्व हुन सक्छ भन्ने। गीताजीको कुरापछि तपाईँ आशावादी बढी या निराशा बढी?
म
यतिवाला कुरापछि अलि बढी निराश बनायो?
यतिवाला कुराले चाहिँ अलिकति त्यो शङ्काको सुविधासहित म उहाँहरूलाई हेर्न चाहन्छु यो कुरामा चाहिँ। तर कस्तो भन्दाखेरि यो आन्दोलन भएपछि उहाँहरूलाई पनि त्यो बल चाहिँ मिलेछ है भन्ने कुराको चाहिँ म अलिकति ढुक्क पनि हुन चाहन्छु, किनभने यत्रो पुरानो विरासत बोकेको पार्टीमा कहिले होला त त्यो आफूभित्रै डेमोक्रेसीको प्र्याक्टिस कहिले होला त भनेर हामीहरूले पनि हेरे हो नि त होइन। त्यो हुन नसक्दाखेरि अस्ति भर्खरका 20-22 वर्षका भाइ बहिनीले आफू शहादत प्राप्त गरेर यति भए पनि उहाँहरूलाई च्यालेन्ज गर्नुभयो है भन्ने एउटा कुरामा चाहिँ म ढुक्क हुन चाहन्छु। तर एउटा कुरा के हो भने अब तपाईँहरू नै आइरहँदा पनि तपाईँहरूले पनि आफूले आफूलाई प्रश्न गर्नुपर्ने बेला हो, किनभने तपाईँ त त्यही स्कुलिङबाट आउनु भएको छ। हामीले खोजेको कन्टेक्स्ट डिफ्रेन्ट छ, अहिले अस्तिका भाइ बहिनीले खोजेको कन्टेक्स्ट डिफ्रेन्ट छ। हामीले सुन्ने राज्य खोजिरहेको छौँ, हामीले विश्वसनीय राज्य खोजिरहेको छौँ, हामीले अकाउन्टेबल राज्य खोजिरहेका छौँ। यो कुराहरूमा तपाईँहरूले सिकेर आएको स्कुलिङमा तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त? अस्ति अघि सरले भन्नुभएको थियो कि शासन व्यवस्थै परिवर्तन, त्यति बेला हामी शासन व्यवस्था परिवर्तन गर्ने भनेर सडकमा उत्रेको थिएनौँ नि सर। सिम्पल थियो हाम्रो डिमान्ड, भ्रष्टाचार नगरिदेऊ।
भ्रष्टाचार नगरिदेऊ, पारदर्शिता जानकारी गराइदेऊ अलिकति।
अहिले पनि हामीले संविधान मान्दैनौँ भनेको त कुनै पनि हदमा छैन नि। संविधान अन्तर्गत नै कसरी जान सकिन्छ भनेर बाटो खोजेर संविधानविदहरूलाई लिएर आएर गरेको छलफलपछि सुशीला श्रीमानलाई लगेर त्यहाँ बसालेका छन् जेनजीहरूले। भनेको त हामी संविधान मान्दैनौँ, डेमोक्रेसी मान्दैनौँ
केही अपवाद व्यक्तिहरूको भनाइ बाहेक बाँकीको त लोकतन्त्रप्रतिको योभन्दा सुन्दर कमिटमेन्ट हुनै सक्दैन।
हुनै सक्दैन।
बरु लोकतन्त्र बिगाडेको वा लोकतन्त्रमै रहेर जसले शासनलाई कुरूप बनाए ती पात्र हुन्, तिनको पनि छानबिन होला।
हो हो, छानबिन होला, हो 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 हो, छानबिन पक्कै पनि हुनपर्छ र छानबिन समितिलाई हामीले समय दिनु पर्यो।
तपाईँ कानुनको विद्यार्थी, त्यो भाषाको प्रयोग गर्नुहुन्छ भन्नेमा म विश्वस्त।
उहाँहरूले पनि जेनजीको पहिलो र अन्तिम मागै भ्रष्टाचार निवारण, भ्रष्टाचार नहोस्, छानबिन होस्, को कोले गरे तिनलाई सजाय हुनुपर्ने कानुनी सजाय होस्, यही नै थियो नि त। यो कुरालाई उहाँहरूले पनि आफ्नो भित्र मनमा राखेर चाहिँ के कता कता छानबिन गर्ने हो, के के आयोग गठन गर्नुभएको छ गर्नु पर्यो, चुस्त दुरुस्त छिटो गर्नु पर्यो, त्यति हो डिमान्ड।
यो सन्दर्भमा जोडिरहँदा अब एक महिनाभन्दा बढी भयो सरकार पनि बनेको, मूल ध्येय 21को निर्वाचन हो, फागुन 21को। सरकारको ट्र्याकलाई चाहिँ कसरी हेरिरहनु भएको छ आजसम्मको मुभलाई तपाईँले?
मैले चाहिँ अहिलेसम्म हेरिरहँदाखेरि सर म यो राम्रो भइरहेछ नराम्रो भइरहेछ भन्ने पक्षमा म बोल्ने स्टेटमा यो छैन, किनभने 6 महिनाभित्र चुनाव गराउनु पर्नेछ। हामीले चुनाव गराउनुहोस् भनेर दिएको म्यान्डेट यही हो होइन, 6 महिनाभित्र चुनाव होस् भन्ने हाम्रो उद्देश्य हो, उहाँहरूको पनि उद्देश्य त्यही अनुरूप काम गर्नु भएको छ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु।
हो,
हामीले पहिलो प्रधानमन्त्री पायौँ यस्तै, अब पहिलो महिला प्रधानमन्त्री पायौँ यस्तै अवस्थामा भए पनि त्यो हाम्रो लागि गौरवको विषय छ। मन्त्री परिषद विस्तार हुँदैछ, जेनजीको प्रतिनिधित्व हुँदैन कि भन्ने डर थियो कता कता, बब्लु गुप्ता मन्त्री भएर आइसक्नु भएको छ, त्यसले अलिकति फेरि झिनो आशा पलाएको छ, विस्तार हुँदैछ भनेपछि पक्कै पनि आउनुहुन्छ। र म अब चाहिँ के भन्न चाहन्छु भने सर, निर्वाचन नजिक आउँदैछ होइन, 6 महिनामा हुँदैछ। म जेनजी साथीहरूलाई पनि के भन्छु भने 6 महिनामा हामीले पठाएको म्यान्डेट भनेको चुनाव गराउने हो, त्यही भएर यो भित्र हाम्रो समावेशिता अथवा हाम्रो सहभागिता कति सुनिश्चित हुन्छ भन्दा पनि अब यसलाई चाहिँ हामीले अलिकति सेकेन्डरी बनाएर गभर्मेन्टलाई हामीले उसले गरेको काममा अलिकति हामीले निगरानी गर्नुपर्ने छ, घचघचाउनु पर्ने त छँदैछ, त्यो हाम्रो कर्तव्य भयो। तर अब चाहिँ हामी अलिकति चुनाव केन्द्रित भएर अलिकति सङ्गठनतिर लाग्ने हो कि अथवा कसरी चुनावमा जाने हो कि, यो कुरामा चाहिँ अब चाहिँ जेनजी पुस्ताले ध्यान दिनुपर्ने हो कि, नत्र त यत्तिकै खेर जान्छ कि।
सरकारका आफ्नै मुभमेन्टहरू चुनावका लागि कति फ्रेन्डली वातावरण निर्माणमा सहयोगी छन् वा अझै अझ फ्रेन्डली हुनै जानुपर्नेछ, के देख्नुहुन्छ तपाईँ?
हो, अझै जानुपर्नेछ। आज बिहान मात्र मैले एउटा न्युज पढेको थिएँ कि बाहिर बस्ने विदेशीहरूलाई पनि मतदानको अधिकार सुनिश्चित गर्ने भन्ने कुरा सुनेको थिएँ। त्यो पोजिटिभ स्टेप भयो। तर यसको लागि चाहिँ कस्तो हुन्छ भने सर, यो सरकार मात्र होइन कि अघि यहाँ म्याम पनि हुनुहुन्छ होइन, कङ्ग्रेसभित्रै पनि सबैजना आएर चुनाव हुने हो नि त, सबैजनाको प्रतिबद्धता कति छ त, जेनजी तर्फबाट कति पोजिटिभ।
हो,
अब हामी पार्टीलाई नै हामी बन्देज गर्छौँ भनेर जेनजी नै आउने हो भने त्यो बर्बादै भयो यो मलाई लाग्छ यो प्योर जेन–जीले नेपालीले यो भन्दैन र गर्दैन। यो भनेको बुझाइको कमजोरी हो। उसले सिक्नुपर्छ, बुझ्नुपर्छ र जान्ने इच्छा शक्ति हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र भइरहेका पार्टीहरूले पनि अब चाहिँ यत्रो विध्वंस भइसक्यो देशलाई, एउटा यति बेला त हामी विकासको बाटोमा दौडिनु पर्ने हो नि त। कहिलेसम्म हामी खालि सत्ता परिवर्तन भन्दै अगाडि बढ्ने हो र? यो त कहिलेसम्म हामी लड्न सक्छौँ यो विषयमा?
हाम्रा क्यालेन्डर त सत्ता परिवर्तनका लागि मात्र बनेका हुन् कि जस्तो भइसक्यो हामीलाई।
बनेका हुन् त, हो त हो। हाम्रो बाउ पुस्ताले पनि यसैलाई लडिरहेका थिए, म पनि यसैमा लड्न थालिसकेँ, कहिलेसम्म यो गरिरहने हो र? यो कुराबाट माथि उठेर चाहिँ अब चुनावको लागि सबैजना एकजुट भौँ, सरकारको मात्र मुख हेरेर नबसौँ होइन। जो जो पार्टीहरू हुनुहुन्छ, एमाले, कङ्ग्रेस, माओवादी, को जो जो हुनुहुन्थ्यो हिजो विरासतमा, आजको दिन लिएर आउने जिम्मेवारी तपाईँकै हो, तपाईँले गर्दा भएको हो यो सबै चिज।
फेरि ट्र्याकमा ल्याउने पनि सबैको।
अब हो, सबैको जिम्मेवारी हो।
म अर्णवजीलाई जोडेँ, सरकारका मुभमेन्ट, सरकारका गतिविधि, मन्त्रीका गतिविधि चुनावको वातावरण निर्माणका लागि सहजीकरण उन्मुख देखिरहनु भएको छ वा अझै बढी सक्रियता वा अझै बढी खुलापनको महसुस गर्नुहुन्छ तपाईँ सरकारबाट?
धेरै च्यालेन्जेसहरू छ होइन। जस्तै अब राजनीतिक दलहरूमा पनि अब जस्तै एमालेलाई हेर्दाखेरि हामी पुनर्स्थापन गर्छौँ भन्ने तरिकाको एउटा, अथवा यो जेन–जी आन्दोलनकारीहरूलाई त देखाएर छाड्छौँ भन्ने खालको होइन, त्यस्ता खालका स्टेटमेन्टहरू पनि विभिन्न राजनीतिक दलहरूका अथवा उहाँहरूबाट चाहिँ आइराखेको छ। यसलाई हामीलाई ललकार्ने भन्ने खालको होइन, अथवा बदलाको भावना खालको पनि देखिन्छ नि त कतिपय अवस्थामा होइन। त्यो के भन्छ अरे गुन्डुबाट पनि भएको छ, यहाँ के भन्छ अरे तरुण दलबाट पनि भएकै छ होइन, तर यो नभएको पनि छ। तर फेरि त्यही दलभित्रका कतिपय परिवर्तन खोजिराखेका राजनीतिक नेताहरू जो हुनुहुन्छ उहाँहरू पनि भन्दै हुनुहुन्छ हामी के भन्छ अरे चुनावमा जान कतै पनि हिचकिचाउँदैनौँ, तर राज्यले सरकारले चाहिँ वातावरण निर्माण गरिदिनु पर्यो भन्नुहुन्छ। त्यो वातावरण उहाँहरूले मात्रै सरकारलाई सबै थुपारिदिइराख्नु भएको छ, हामी चुनावमा गइदिन्छौँ तर तपाईँहरू चाहिँ वातावरण चाहिँ बनाइदिनु, उहाँहरूले पनि त्यो वातावरण निर्माण गर्नमा चाहिँ सहायता चाहिँ पुर्याउनुपर्छ। हुन त उहाँहरू हरेक बैठकमा हरेक मिटिङमा आज पनि 4 बजे राजनीतिक दल जेन–जीका नेताहरूसँगको र सरकारको चाहिँ बैठक छ बालुवाटारमा होइन। त्यो हेर्दाखेरि चाहिँ अलिकति हुन त हिचकिचाहट प्रश्नहरू धेरै छन्, के फागुनमा निर्वाचन हुन्छ त भन्ने खालका धेरै प्रश्नहरू छन्। चाहे हाम्रो यो वातावरण, देशको वातावरणको कारणले पनि होला होइन, क्लाइमेटको कारणले होइन, हिमाली क्षेत्रमा कतिको सम्भव छ भन्ने पनि कुराहरू होला। अनि राजनीतिक दलहरूले चाहिँ त्यति बेला चाहिँ कतिको सहायता गर्लान् भन्ने हजुर हो, हजुर हजुर होइन।
सरकारको मौसम चाहिँ कस्तो देख्नुहुन्छ? हिमालको मौसम त अलग कुरा भयो,
अब सरकारको मौसम चाहिँ अब हेर्दाखेरि चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ, मैले जहाँसम्म देखिराखेको छु होइन, प्रधानमन्त्रीज्यू हुनुहुन्छ सुशीला, सामान्य सुशीला कार्कीज्यू, उहाँको चाहिँ एउटा म चुनाव जसरी पनि गराउँछु दृढ सङ्कल्प, किनभने उहाँले चुनाव गराउन सक्नु भएन, उहाँ फेलियर देखिनुहुन्छ होइन, किनभने उहाँ त्यो म्यान्डेट बोकेर गएको प्रधानमन्त्री हुनुहुन्छ। त्यो चाहिँ उहाँ आफूलाई फेलियर नदेखाउनको लागि भए पनि उहाँ पनि एकदमै दृढ सङ्कल्पवाला मान्छे हो होइन। मलाई लाग्छ, म त यस्तो कहिलेकाहीँ हाम्रो साथीहरू बिचमा चाहिँ मजाक पनि हुन्छ, उहाँ चुनाव गर्न सक्नुहुन्न भने चाहिँ राजीनामा ठोकेर हिँड्नुहुन्छ जस्तो लाग्छ होइन, किनभने उहाँ चाहिँ त्यो खालको चाहिँ हजुर त्यो कहिलेकाहीँ चाहिँ हजुर हजुर त्यो चिया गफमा चाहिँ हाम्रो हुन्छ।
त्यो तपाईँहरूको बिचमा पनि छलफल हुन्छ, चिया गफमा पनि खुब सुनिन्छ त्यस्तो कुरा होइन?
त्यो चाहिँ उहाँको चाहिँ
त्यो तपाईँहरूको सामान्य छलफल हो कि शङ्का पनि हो?
हजुर यो अलिकति शङ्का भनौँ होइन, किनभने हजुर
अझ खुलेर भन्नुहुन्छ, के शब्दावलीको प्रयोग गरेर छलफल गर्नुहुन्छ?
ए छलफल भन्नाले पनि मतलब उहाँ चाहिँ यो निर्वाचन चाहिँ गर्न नसकेमा चाहिँ उहाँ बरु छोडेर जानुहुन्छ, तर जसरी पनि उहाँ चाहिँ निर्वाचन चाहिँ जसरी पनि गराउनुहुन्छ भन्ने चाहिँ हामी छौँ होइन।
म यसै प्रश्नमा गीताजीलाई जोड्छु अनि त्यसपछि तपाईँहरूतिर फेरि आउँछु। गीताजी, तपाईँहरूको दृष्टिकोणबाट वा तपाईँको दृष्टिकोणबाट हेर्दा सरकारले निर्वाचनको वातावरण चाहिँ कति बनाएको छ?
निर्वाचन पहिलो कुरो त निर्वाचन सम्पन्न हुने कि नहुने भन्ने कुरा पक्कै पनि गभर्मेन्टको नेतृत्व गरिरहेको लिडरसिपमा भर पर्छ। अब पछिल्लो समयमा समाचारहरूमा सुनेअनुसार प्रधानमन्त्रीले चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूसँग नेगोसिएसन गर्ने त्यो क्रम चाहिँ सुरु गर्नुभएको छ भनेको छ, जुन एकदमै सुखद पक्ष पनि हो। र अहिले जुन किसिमको राजनीतिक तरलता देशमा छाएको छ त्यसको अन्त्यको निमित्त पनि निर्वाचनमा जानुपर्छ। जस्तो कस्तो भने हो, संविधानलाई टेकेर त बनेको गभर्मेन्ट त यो पक्कै पनि होइन, त्यसमा विभिन्न छलफल बहसहरू पनि पार्टीको अब केन्द्रीय समितिले पनि एउटा धारणा तय गर्दा, तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने कुनै पनि आन्दोलनपछि विद्रोहपछि त्यसलाई एउटा सेफ ल्यान्डिङ गर्नको निमित्त चाहिँ यो गभर्मेन्ट बनेको छ। र अब देशमा चाहिँ फेरि पनि एउटा जनताको म्यान्डेट बुझ्नको निमित्त पनि सबै राजनीतिक दलहरू चुनावमा जानको निमित्त तयार हुनुपर्छ र त्यो तयार गराउनको निम्ति राजनीतिक दललाई चुनावी मैदानमा उत्रने वातावरण तयार गर्नको निमित्त अहिलेको प्रधानमन्त्री गृहमन्त्री सहित सरकारमा नेतृत्व गरिरहनुभएका चाहिँ व्यक्तिहरूले चाहिँ त्यो सहजीकरण चाहिँ गर्नुपर्छ। तर सरकारको नेतृत्व गरिरहेको व्यक्तिहरूले चाहिँ नेगोसिएसनै नगर्ने, बायसनेस देखाउने गर्यो भने चाहिँ पक्कै पनि निर्वाचन सम्भव हुँदैन र त्यसले चाहिँ देशमा थप चाहिँ तपाईँको सङ्क्रमणकालीन अवस्था थप चाहिँ लम्बिन सक्ने खतरा हुन्छ र यसले गर्दाखेरि चाहिँ नि विदेशी हस्तक्षेपहरू बढ्नेदेखि लिएर विभिन्न चाहिँ यो देश फेरि पनि दशकौँ पछाडि धकेलिने हुनाले गर्दा त्यो
वातावरण चाहिँ कति बन्दैछ या बन्दै छैन तपाईँहरूको एङ्गलले
वातावरण चाहिँ मैले त्यही त अघि पनि भने, अब भर्खरै चाहिँ नै प्रधानमन्त्रीले चाहिँ भर्खरै चाहिँ अब उहाँहरूले चाहिँ विभिन्न पार्टीका नेताहरूसँग नेतृत्वहरूसँग नेगोसिएसन जुन वार्तामा उहाँहरूले बोलाइरहनु भएको छ त्यो चाहिँ स्टार्ट गरेको देख्दा अलिकति केही होला कि जस्तो त लागेको छ। तर जसरी गृहमन्त्रीले स्टेटमेन्ट दिइरहनु भएको छ, उहाँको काम को नेताले के भन्छ भनेर उहाँले दोहोरी खेल्ने काम होइन कि उहाँले त सुइसी निर्वाचनको म्यान्डेट लिएर उहाँ सरकारमा पुग्नु भएको छ, गृह मन्त्रालय कमान्ड सम्हाल्नु भएको छ, उहाँले केपी ओलीले के भन्छ त्यसको जवाफ दिएर बस्ने होइन नि त। उहाँले त निर्वाचनको स्वच्छ र भयरहित वातावरणमा निर्वाचन कसरी सम्पन्न गराउने त्यतातिर लाग्ने हो नि त आजको दिनमा। हो, अघि उहाँ भाइ बहिनीहरूले पनि भन्नुभयो भदौ 23मा दुःखद घटना घट्यो र अरू पार्टीको कुरा के हो म जान्दिनँ, तर नेपाली काङ्ग्रेसको सभापतिको मन्तव्य तपाईँहरूले यदि हेर्नुभएको छ भने उहाँले स्पष्टसँग के भन्नुभएको छ भने जेन–जी आन्दोलनको मर्म र भावनालाई आत्मसात गर्दै नेपाली काङ्ग्रेस अगाडि बढ्ने भनेर त्यो चाहिँ उहाँले त्यो आफ्नो मन्तव्यमा त्यो भन्नुभएको छ कि। भनिसकेपछि अरू पार्टीको मलाई थाहा छैन, तर नेपाली काङ्ग्रेसले चाहिँ अब लामो एउटा इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेसले चाहिँ यो जेन–जी आन्दोलन चाहिँ केही पनि होइन भन्ने हिसाबबाट काङ्ग्रेसले हेरेको छैन। यो जेन–जी आन्दोलनको मर्म र भावना अनुरूप र जति पनि बलिदान दिनुभएको छ उहाँहरूको बलिदानको कदर हुने गरेर देशमा चाहिँ अबको हाम्रो बाटो भनेको चाहिँ सामाजिक आर्थिक रूपान्तरणसहित देशलाई समृद्धिको अभियानमा लानको निमित्त र यो तरल राजनीतिक अवस्थाबाट देशलाई मुक्त गरेर एउटा स्थायी उन्नत लोकतन्त्रको पक्ष बाटोमा नेपाललाई हिँडाउनको निमित्त नेपाली काङ्ग्रेस तयार हुनुपर्छ र त्यो अनुसार लाग्छ।
भनेको चुनावको विषयमा तपाईँहरूको बुझाइ चाहिँ गृहमन्त्रीमाथि चाहिँ अलिअलि भिजिबिलिटीको कुरा आइरहेछ। अब गृह मन्त्रालयमा जो भयो भिजिबिलिटी चर्चामा आउँछ, प्रधानमन्त्रीमाथि विश्वास छ।
पक्कै पनि मैले होइन अघि पनि भने त उहाँले जस्तो जस्तो सुन्नु न, अहिले जस्तो देशमा कस्तो भइरहेछ भने 5000 भन्दा बढी फरार कैदी बन्दी अहिले पनि सम्पर्कमा आउन सकेका छैनन्। सयौँ सङ्ख्यामा हात हतियारहरू अहिले पनि नेपाल प्रहरीले जफत गर्न सकेको छैन, फिर्ता लिएर आउन सकेको छैन। भनिसकेपछि दलहरूलाई त डर लाग्नु त स्वाभाविक हो नि त। यो निर्वाचन स्वच्छ र भयरहित वातावरणमा हुन्छ कि हुँदैन भन्ने प्रश्न चिन्ह त सबैको मनमा छ नि त। त्यो वातावरण कायम गर्नको निमित्त र हामी स्वच्छ तरिकाबाट निर्बाध ढङ्गबाट चाहिँ निर्वाचन सम्पन्न गराउँछौँ भन्ने त्यो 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 विश्वसनीयता त सरकारको गतिविधिमा भर पर्छ नि, होइन र?
म तपाईँको कुरालाई लिएर सुस्मिताजीलाई एउटा सन्दर्भ जोड्न चाहन्छु। विधिको शासन का लागि निर्वाचन र निर्वाचन आफैमा तब मात्र पर्याप्त हुन्छ जब राष्ट्रिय र अन्तर्राष्ट्रिय स्वीकार्यता खास गरी यस्तो सङ्क्रमणपछि त्यसले प्राप्त गर्छ।
हुन्छ।
अहिले बाहिर पनि सुनिन्छ, अघि अर्णवजीले पनि भन्नुभयो प्रधानमन्त्री बरु त्यस्तै पऱ्यो भने के हो के हो भन्ने हुन्छ। गृहमन्त्रीमाथि अलिकति उहाँले पनि सन्दर्भ जोड्नुभयो, धेरैले शङ्का गरिराखेका छन् किन उहाँका स्टेटमेन्ट यस्ता भन्ने, तपाईँहरूलाई त्यस्तो केही लाग्छ?
त्यो अब उहाँको व्यक्तिगत कुन केमा आएर बोल्नुभयो त्यो कुरा त म जान्दिनँ।
मैले व्यक्ति भन्न, व्यक्तिको रूपमा ओमप्रकाश अर्यालसँग न तपाईँको न मेरो केही, तर उहाँको एक्टिभिटिजमा खास गरी कुनै बेला फलाना फलाना कैदी नसमात्नु अपराधी, खास गरी 24 गतेको हिंसामा संलग्नहरूलाई पछि फेरि फलानु फलानुलाई समात्नु भनेर दिएका स्टेटमेन्टहरू हुन सक्छन्, त्यसले उहाँलाई अलिकति विवादमा ल्यायो। त्यसलाई केही कनेक्ट गर्न सकिन्छ? उहाँलाई सजेसनकै रूपमा आएछ तपाईँ,
त्यसलाई अब म आफै जेन–जी प्रतिनिधिको रूपमा मैले के भन्न चाहन्छु भने चाहिँ हामीले दिएको म्यान्डेट भनेको चुस्त दुस्त रूपमा चुनाव गराउनु भनेर पठाएको होइन, चुनाव गराउनुपर्छ भनेर प्रधानमन्त्रीको नियुक्ति भएको हो। अब त्यही अन्तर्गत उहाँ गृहमन्त्री हुनुभएको छ। सेफ्टी सेक्युरिटीको कुरा कुनै पार्टीको दलको मान्छे हो भनेर नदिने भन्ने कुरा उहाँले गर्नु हुँदैन, किनभने हामी यही कुराको विरोध गरेर अस्ति त्यत्रो मर्न बाध्य भयौँ, त्यही कुरालाई हामीले विरोध गरेर आज हिजो हामी सडकमा पुग्यौँ। त्यो कुरा मलाई लाग्छ उहाँले यो कुरा मनन गर्नुभएकै छ। उहाँ आफै पनि कानुनको विद्यार्थी हुनुहुन्छ, विधिको शासन उहाँले भन्दा बढी अरू कसैले मान्न सक्छ जस्तो मलाई लाग्दैन। त्यो भइसकेपछि यस्तो भइरहेको हो र केही कमी कमजोरी भएको हो भने पक्कै पनि उहाँले मनन गर्नुभएको छ। तर अहिलेको अवस्थामा चाहिँ अब यस्तै कुराहरू निकालेर फाटो गराउने भन्दा पनि चुनावलाई केन्द्रित भएर सबैजना उहाँ अघि अर्णवजीले भने जस्तै संवादको मार्फत हामी अगाडि बढौँ भन्न चाहिँ म चाहन्छु। र विधिको शासन चाहिँ गृहमन्त्री कुनै पार्टीको होस्, म होस्, जोसुकै होस्, सबैलाई समान तरिकाले लागू हुनुपर्छ र यो भएन भने फेरि यस्ता आन्दोलन दोहोरिन सक्छन्। त्यो विध्वंस फेरि गृहमन्त्रीले चाहनुहुन्छ भन्ने चाहिँ म बुझ्न चाहदिनँ।
हामी कोही पनि त्यस्तो चाहन्नौँ। एउटा यसमा कनेक्ट गर्न मन लागेको मलाई तपाईँसँग, प्रधानमन्त्री सुशीला कार्की जो सम्माननीय पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, अहिले पनि सम्माननीय हुनुहुन्छ, उहाँको निष्ठामा कसैको पनि शङ्का छैन।
हो, हजुर,
तर जुन जुन व्यक्ति मन्त्रीका नाममा चर्चा आए र पछि जुन जुन प्रकरण बाहिर आए, प्रधानमन्त्रीलाई तपाईँ एउटा यो आन्दोलनको अगुवा भएको नाताले, त्यसलाई सजेस्ट गरिराखेका नाताले केही सुझाव दिन चाहनुहुन्छ? मन्त्री चुज गर्दाखेरि चाहिँ जे विगतमा हामीले भोग्यौँ, 10-15 दिन मात्र ढिलो वा भइसकेको एकजना मन्त्री सिधै अख्तियार जानुपर्ने रहेछ, अर्को एकजना पात्रको त्यस्तै नाम आयो, अदालतै पछि मुद्दा रहेछन् भन्ने किसिमको गरी आयो। त्यसमा तपाईँहरूले केही नोटिस गर्नुभयो? प्रधानमन्त्रीलाई केही भन्नुभयो त्यसपछि?
त्यो कुरा प्रधानमन्त्रीसँग त मेरो एक्सेस छैन होइन, तर त्यो कुरा उहाँहरूले मनन गर्नुपर्छ। त्यस्तो खोजेर हामी गएको होइन नि त। त्यो मेरो सबैलाई भन्नु एउटै कुरा छ सर यो विषयमा। जो जो आज हामी सरकार हौँ भनेर आज त्यो कुर्सीमा बस्नु भएको छ, त्यो नगरिदिनुहोस् भनेर पठाएको। अब त्यही कुरा रिपिट गर्नुहुन्छ भने त मलाई लाग्छ यो आन्दोलन पूर्ण भएको रहन्छ। हामीले पठाएको मान्छे पनि त्यस्तै हुनुहुन्न रहेछ, उहाँले त्यही कुरा दोहोऱ्याउनु भएको छ भने जेन–जी पुस्ता अझ चनाको भएर लाग्नु पर्यो। उहाँ हाम्रो रिप्रेजेन्टेटिभ भएर त्यहाँ बसिरहनु भएको छ नि, हुनुहुन्छ नि, डिफ्रेन्ट ग्रुप बनाएर जानुभएको छ, कतिले पत्र लिएर जानुहुन्छ प्रधानमन्त्रीलाई, कतिले के के गरिरहनु भएको छ, टिम बनाइरहनु भएको छ।
तपाईँ जानुभएको छ पत्र लिएर?
म गएको छैन सर, म गएको छैन। को को जानुभएको छ टिम बनाएर हामी जेन–जी हो भनेर गएका मान्छे जो नजिकमा हुनुहुन्छ उहाँले निगरानी गर्नु पर्यो, उहाँको जिम्मेवारी हो त्यो। र हामी बाहिर बसेर यसरी प्लेटफर्म भएको बेलामा हामी बोल्छौँ, हामीले गर्न सक्ने हाम्रो कानुनको हिसाबबाट, म कानुनको विद्यार्थी भएर मैले गर्न सक्ने बाटो के के छ म त्यो गर्न तत्पर छु। त्यही भएर त्यो चाहिँ उहाँहरूले गर्नु हुँदैन भन्ने कुरामा म विश्वास गर्न चाहन्छु सर। अब यस्तो भइरहेको हो भने हाम्रो पनि, तपाईँहरूको पनि, हाम्रो पनि, उहाँको पार्टीको पनि सबैको जिम्मेवारी हो खबरदारी गर्ने, गर्नुपर्छ।
म अर्णवजीलाई यसमा केही कुरा जोड्न चाहेँ। प्रधानमन्त्रीले क्याबिनेट विस्तार गर्दाखेरि केही पात्रका नाम आए, ती पात्रपछि विवादमा भएपछि फिर्ता लिनुपर्ने स्थिति आयो, खास गरी सार्वजनिक सञ्चार माध्यमहरूका बारेमा आयो। यसलाई चाहिँ कसरी नोटिस गर्ने यो सरकारले? अब यस्तोबाट पनि जोगिनु पर्ने भयो सरकार, 6 महिनाभित्र चुनाव त गर्नुपर्नेछ, मन्त्रीको बनाउँदाखेरि बायोडाटा ल्याउँदाखेरि भ्रष्टाचारमा संलग्न छ कि छैन, कतै मुद्दा मामिला छ कि छैन भने पुलिस रिपोर्ट ल्याएर आइज भन्नु पऱ्यो, पुलिस रिपोर्ट बनाउने ठाउँ छैन, आन्दोलनले जलाइसकेको छ।
यो विषयको कुराहरू हुँदाखेरि चाहिँ जब प्रधानमन्त्री चुन्नुभयो अनि त्यसपछि मैले चाहिँ एउटा स्ट्याटस लेखेको थिएँ सामाजिक सञ्जालमा। मैले के भनेको थिएँ भनेपछि यो सबैभन्दा सुन्दर समय हो जति बेला चाहिँ देशले पहिलो महिला प्रधानमन्त्री पाइराखेको छ र यही बेला चाहिँ हामी सबैभन्दा बढी समावेशी एउटा सरकार मन्त्रीमण्डल गठन भयो भने र त्यसमा जेन–जीको पनि प्रतिनिधित्व हुनुपर्छ। मेरो चाहिँ पर्सनल धारणा हुनुपर्छ, आन्दोलनबाट आएको हो, उहाँहरू एक न एकजना चाहिँ त्यो डिसिजन मेकिङ टेबलमा बस्नुपर्छ र ताकि यो पुस्तालाई पनि के लागोस् कि हो यो टेबल चाहिँ हाम्रो पनि हो भन्ने खालको होइन। त्यो चाहिँ हरेक भूगोलबाट, जस्तै अहिले पनि हाम्रो साथीहरूको सङ्घर्ष गर्दै हुन्छ नि त, लुम्बिनीभन्दा पश्चिमतिर एउटा पनि मन्त्री छैन, लुम्बिनी प्रदेशभन्दा पश्चिमतिर हुनुहुन्छ त? कर्णालीका सुदूरपश्चिमको त ठुलो सङ्घर्ष छ नि त पहिलेदेखिको त, भौगोलिक सीमान्तकरणमा त उहाँ पहिलेदेखि पढ्दै आउनुभएको हो नि त। साथीहरू चाहिँ त्यहाँको प्रतिनिधित्व खै त भन्दाखेरि होइन, समुदायबाट हेर्दाखेरि हजुर होइन, थारू समुदाय त्यत्रो आन्दोलन गरेर आएको समुदाय हो, थारू समुदायबाट प्रतिनिधित्व हुनुपर्छ होइन, आदिवासी समुदायबाट प्रतिनिधित्व हुनुपर्छ, दलितबाट चाहिँ स्ट्रङ रिप्रेजेन्टेसन हुनुपर्छ, मधेसबाट स्ट्रङ रिप्रेजेन्टेसन हुनुपर्छ।
समुदायकै हिसाबले थारू समुदाय अझ बढी उत्पीडनमा परेको समुदाय हो नेपालमा।
हुन त भइराखेकै छ तर पनि होइन, त्यो त यही बेला हो जति बेला चाहिँ राष्ट्रले देशले चाहिँ त्यो ठाउँमा चाहिँ विभिन्न प्रकारका व्यक्तिहरू त्यो ठाउँमा त्यो टेबलमा बसेको देखेपछि होइन कति सुन्दर देखिन्छ होला। र नेसन बिल्डिङमा सबैको हात छ, महिलाको छ, पुरुषको छ, लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूको छ, सुदूरपश्चिमको मान्छेको छ, कर्णालीको छ, सुदूरपूर्वको छ होइन, बिचको मान्छेहरूको छ, विभिन्न समुदायका मान्छेहरूको छ, उत्पीडनमा परेको समुदायको छ होइन, देखि लिएर काठमाडौँमा बसिराखेको व्यक्तिको पनि त्यहाँ एउटै टेबलमा बसेर अब यहाँबाट हामी निकास निकालौँ भनेर कति सुन्दर देखिन्थ्यो होला, देखिन्छ होइन। त्यो हुन सकिराखेको छैन, हुनुपर्ने त्यो हो। तर अब यहाँ चाहिँ विभिन्न स्वार्थ समूहहरू चाहिँ उब्जिएको छ, त्यो हामीले त्यो स्वीकार्नुपर्छ त्यो कुरा चाहिँ होइन।
अहिले क्याबिनेट बनाउँदा स्वार्थ समूह संलग्न छन्,
अब अहिले बनेकाहरूमा चाहिँ म भन्न सक्दैन, तर बनाउनको लागि तत्पर त छन् नि त, त्यो ठाउँमा हात यसरी पुर्याउनको लागि होइन, सलबलाइराखेका छन् नि त होइन, बन्न खोजेका होइन।
बनेका वा बन्न खोजेका,
बनेकाहरूको बारेमा मलाई थाहा भएन कसरी उहाँ बन्नुभयो त बन्नुभयो होइन। प्रतिनिधित्व अब बब्लुजी आन्दोलनमै होमिएको व्यक्ति हुनुहुन्छ उहाँ होइन, प्रधानमन्त्रीजीलाई त जेन–जीले नै छनौट गर्नुभयो होइन, अब के भन्छ ओमप्रकाश अर्यालजी आउनुभयो होइन, त्यसै गरी अब विभिन्न आउनु, तर अझैसम्म त त्यो चलखेल चलिराखेको छ नि त होइन, कसले चलाइराखेको छ होइन।
त्योमा त कुनै शङ्का भएन। तपाईँले एउटा शब्दको चयन गर्नुभयो बोल्दा बोल्दै कि त्यसमा कुनै अर्थ छ।
हजुर
प्रधानमन्त्रीलाई जेन–जीले चयन गर्नुभयो, गृहमन्त्री आउनुभयो भन्ने शब्द प्रयोग गर्नुभयो।
हजुर, अब त्यसमा चाहिँ अब मैले चाहिँ त्यो चयन गरेको चाहिँ कसरी पनि हो भनेपछि प्रधानमन्त्रीज्यूलाई चुज गरेकै हो हैन। त्यसपछि अब प्रधानमन्त्रीज्यूले अब आफ्नो सारथीको रूपमा चाहिँ उहाँलाई अगाडि सार्नु भएको होला हैन। तर चाहिँ सुरुमा त गृहमन्त्रीज्यूलाई त एक जेन–जीले चाहिँ अगाडि सारेको त थिएन नि त हैन। सायद अर्कै व्यक्ति चाहिँ त्यो अवधारणा आउँदै थियो, तर उहाँहरू त एकैपटक आएकै हो नि त हैन। त्यो चाहिँ यसमा चाहिँ त्यो आउनुभयो भनेको शब्द चाहिँ त्यसरी हो।
कहाँबाट आउनुभयो एकैपटक?
हजुर,
एकैपटक कहाँबाट आउनुभयो?
अब एकैपटक आउनुभयो भन्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ बालुवाटारमै हुनुहुन्थ्यो, त्यसपछि अब शपथ ग्रहण गर्नुभयो, मन्त्री हुनुभयो हैन। त्यो तर उहाँ चाहिँ नेगोसिएसन टेबलमा चाहिँ पहिलेदेखि चाहिँ हुनुहुन्थ्यो। त्यो राष्ट्रपति ज्यूसँग प्रधानमन्त्री नियुक्त गर्नेदेखि लिएर कानुनी सल्लाह दिनेदेखि लिएर त्यसमा चाहिँ उहाँ चाहिँ एकदमै स्ट्रङली चाहिँ सरिक हुनुहुन्थ्यो भन्ने चाहिँ हाम्रो बुझाइ चाहिँ छ।
हामी अन्तिम अन्तिमतिर छौँ। गीताजीसँग कुरा गरिरहँदा तपाईँ एउटा प्रस्तावको लागि आफ्नो पार्टीमा कुरा गरेको भन्दै हुनुहुन्थ्यो वा प्रस्तावको अब हामी लैजान्छौँ भनेर, खास गरी हरेक कमिटीमा तहमा 40% जेन–जी पुस्ताको वा युवा पुस्ताको प्रतिनिधित्व हुने गरी, 40 मुनिको पुस्ताको प्रतिनिधित्व हुने गरी सम्भव छ कङ्ग्रेस जस्तो पार्टीमा त्यो?
जेन 40 मुनिका पुस्ताको। हजुर हजुर, त्यो हामीले त अब एडभोकेसी गर्ने हो, आफ्नो आवाजहरू बुलन्द पार्ने हो। हामीले सशक्त ढङ्गबाट त्यो माग पार्टीभित्र राखिरहेका छौँ। र अर्को एउटा प्रसङ्ग के जोड्न चाहन्छु भने जस्तो आज जेन–जी पुस्ताका भाइ बहिनीहरूसँग बसेर यो छलफल गर्ने मौका पायो। म के भन्न चाहन्छु भने जस्तो आन्दोलनको उद्देश्य एकदमै पवित्र थियो नि होइन, त्यो 23 गतेको आन्दोलनको उद्देश्य एकदमै पवित्र थियो। त्यो 23 गतेको आन्दोलनमा नेवी सङ्घसहित धेरै सङ्गठनमा आबद्ध विद्यार्थी भाइ बहिनीहरू पनि आन्दोलनमा जानुभएको थियो, ऐक्यबद्धता जनाउनु भएको थियो। र हामीले पनि सामाजिक सञ्जाल मार्फत देशमा चाहिँ भ्रष्टाचारको अन्त्यको निमित्त, सुशासनको निमित्त, समावेशी प्रतिनिधित्वको सुनिश्चितताको निमित्त जुन किसिमले एउटा आन्दोलन युवा भाइ बहिनीहरूले गर्नुभएको छ त्यसको हामीले सामाजिक सञ्जाल मार्फत हामीले त्यसको प्रशंसा पनि गरेका थियौँ। त्यो अहिले आज पनि फेरि दोहोऱ्याउन चाहन्छु, त्यो आन्दोलनको उद्देश्य पवित्र थियो। उहाँ यसको निमित्त जुन किसिमको उहाँहरूले त्यो दिन त्यो माग उठाएर प्रोटेस्ट गर्नुभयो त्यसमा अहिले पनि मेरो ऐक्यबद्धता छ। सायद मलाई लाग्छ धेरैजनाको त्यसमा ऐक्यबद्धता छ। तर भदौ 24 गते जुन किसिमको घटना घट्यो नि, त्यो घटनालाई हामीले बेग्लै ढङ्गबाट चाहिँ नि विश्लेषण गर्नुपर्छ कि जस्तो विभिन्न इन्ट्रेस्ट ग्रुपहरू हाबी भएर चाहिँ नि देशमा विध्वंस मचेको छ नि त। यदि त्यो घटनामा संलग्नहरूलाई अहिले समाचारहरूमा आइ पनि राखेको छ नि, विभिन्न राजनीतिक दलकै कार्यकर्ताहरू पनि गएको रहेछन् है घर जलाउन अथवा सम्पदा जलाउन भन्ने आइरहेको छ नि भनेको मतलब चाहे त्यो राजनीतिक दलमा आबद्ध कार्यकर्ता होस् अथवा जेन–जी को खोल ओढेर जेन–जी को चाहिँ प्रतिनिधित्व गर्नेहरू त्यहाँ जलाउन गएको होस्, ती सबैजना चाहिँ कारबाहीको दायरामा आउनु पर्यो। होइन भने गलत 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 नजिर बस्न सक्छ के।
सुशासन चाहने कसैले पनि राजनीतिको अपराधीकरण वा अपराधको राजनीतिकरण त चाहँदै चाहँदैन।
सुन्नु न, त्यो भएन भने
त्यो
दण्डहीनता हुनु हुँदैन।
देशमा गलत नजिर बस्न सक्छ।
त दण्ड।
केही अभियन्ता भाइ बहिनीहरूले भनेको सुन्छु, आन्दोलनमा त जे पनि हुन्छ नि भन्ने खालको अभिव्यक्तिहरू पनि सुन्छु कि, तर म उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, बिल्कुल पनि होइन। यदि हामीले त्यसो गऱ्यौँ, हामीले यदि त्यो पक्षमा चाहिँ होइन उनीहरूको चाहिँ जसले विध्वंस मचाए तिनीहरूको पक्षमा यिनीहरूले चाहिँ केही पनि होइन, यो आन्दोलन त्यो घटनाको छानबिनै हुँदैन भनेर चाहिँ हामीले त्यो भन्यौँ भने त्यसले आन्दोलनको पवित्र उद्देश्यलाई नै तपाईँको नै धमिल्याइदिन्छ कि। त्यस कारणले गर्दा हामीले 23 र 24 को घटनालाई छुट्टा छुट्टै राखेर हो, 23 को घटनामा जति पनि विद्यार्थी भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो त्यो घटनामा संलग्न जसले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूलाई पनि कानुनी कटघरामा उभ्याइनुपर्छ। तर सँगसँगै 24 को घटनामा संलग्न जसले चाहिँ यो देशको सम्पदामा नेपालको झन्डा ओढेर आगो झोस्ने काम गरे तिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याइएन भने यो देश चाहिँ बन्दैन है।
मलाई लाग्छ अघि हामीले सन्दर्भ अन्तिममा पनि छौँ। राजनीतिको अपराधीकरण वा अपराधीको राजनीतिकरण, 23 गते विद्यार्थीमाथि गोली हान्ने शासक हुन् वा 24 गते निजी सम्पत्ति व्यवसाय घरानामा लुटपाट गर्ने सबै कानुनको दायरामा आउनेछन्। आयोग बनेको छ, त्यसको एउटा रिपोर्ट आउला। हामी यसमा कम्तीमा न्याय विधिको शासन चाहनेहरू त यसमा एकमत नै हुन्छौँ होला। यहाँहरू तिनैजनालाई छलफलमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।